म सञ्चालकको रूपमा यहाँहरूको सामुन्नेमा उपस्थित छु। सर्वप्रथम मेरो परिचय म दिन चाहन्छु। म झलकनाथ वाग्ले, मेरो घर जाजरकोट जिल्लामा पर्छ र म त्यहाँ 51 सालमा त्यहाँबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हो। र हामी अहिले आजका मितिसम्म आइपुग्दा देशको अवस्था अत्यन्त गम्भीर रूपमा रहेको अनुभूति गरेका छौँ। यो अनुभूति सहरमा बस्ने ठुला वर्गका व्यक्तिहरू अथवा भनौँ उच्च पदस्थ राजनीतिज्ञहरू र गाउँका कुना कन्दरामा बस्ने निमुखा किसान मजदुरहरू सबैले अप्ठ्यारो अवस्था महसुस गरेको अवस्थामा हामीले आपसमा बसेर छलफल गरेर एउटा निष्कर्ष निकाल्यौँ कि वास्तवमा यो राष्ट्रको सङ्कट निवारण गर्ने त्यहाँ बनेका संविधान, ऐन, कानुनले दुरुस्त काम गर्न सकेको छ कि छैन, त्यस्ता कामका जिम्मेवारीमा बस्ने व्यक्तिहरूले त्यसका नियम, अनुशासन, आचार संहिता, जिम्मेवारी पुरा गरेका छन् कि छैनन्, यी सबै कुरालाई समष्टिगत विचार गरेर होइन, यो एउटा देशभक्तहरूको प्रजातान्त्रिक मोर्चा, प्रजातान्त्रिक भन्ने बित्तिकै मैले यहाँहरूको अगाडि धेरै लामो कुरा गर्नु पर्दैन। प्रजातन्त्रभित्र नै नागरिकका हक र अधिकार सुरक्षित हुन्छ। त्यसो भएको हुनाले अहिले यो देशका प्रत्येक नागरिकहरू जसले ऐन, नियम, कानुन पालन गरेका छन् उनीहरूको अधिकार चाहिँ हनन भएको अवस्था, समग्रमा राष्ट्रकै स्वाधीनता खतरामा परेको अवस्थालाई मध्यनजर गरेर हामी केही सीमित व्यक्तिहरूको सल्लाहमा देशभक्त प्रजातान्त्रिक मोर्चा भनेर चाहिँ एउटा बनायौँ। यसले अब यो देशभित्र भएका यो विचारमा सहमत अथवा यो राष्ट्रको अवस्थामा चाहिने सबैले गम्भीर रूपमा विचार गरेर यसको निकासका निम्ति राष्ट्रिय सहमतिको आवश्यकता पर्दछ। त्यसकारण समुच्च राष्ट्रलाई चाहिने एउटा सहमतिको बाटोमा ल्याउने प्रयासको रूपमा यो देशभक्त प्रजातान्त्रिक मोर्चाको गठन गरेर सुरुवात गरिएको छ। मेरो विश्वास छ यहाँ उपस्थित भएको एउटा हलभित्रका चाहिने व्यक्तित्वहरू सबैबाट यसको लागि सहमति, सहकार्य र यसका लागि शुभकामना दिएर यसलाई प्रोत्साहित गर्ने र सबैको संलग्नताको चाहिने हामीले अपेक्षा गरेका छौँ। यति भन्दै म अब कार्यक्रमको प्रारम्भ गर्न चाहन्छु। धेरै लामो विलम्ब नगरी यो सानो एउटा कार्यक्रम जो छ यसको अहिले अध्यक्षता गरिदिन हुन राष्ट्रिय यो देशभक्त प्रजातान्त्रिक मोर्चाका राजनीतिक संवाद संयोजक र मोर्चा संयोजक श्री आदरणीय पूर्व मन्त्री र प्रजातान्त्रिक व्यवस्थाका लागि सङ्घर्ष गरेका योद्धा पनि विपिन कोइरालाज्यूलाई यसको अध्यक्षता गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब म यहाँ उपस्थित अगाडि पछाडि दायाँ बायाँ जहाँ जो बसिराख्नु भएको छ सबैलाई यथासम्मान गर्दै सबैलाई एकमुष्ट आफ्नो स्थानमा आसन ग्रहणको लागि निवेदन गर्दछु र मेरो निवेदनलाई यहाँहरूले स्वीकार गर्नुहुनेछ।
र यो कार्यक्रममा हामीले जे जति चाहिँ फोनबाट सम्पर्क गरेर आमन्त्रण गर्यौँ, निमन्त्रणा दियौँ, त्यो कुरालाई हृदयबाट स्वीकार गरेर यहाँ उपस्थिति जनाइदिनु भएकोमा हाम्रो तर्फबाट सबैलाई स्वागत गरिदिन हुन हाम्रो मोर्चाका केन्द्रीय समिति अध्यक्ष मण्डलका सदस्य कृष्ण गोपाल श्रेष्ठज्यूलाई म आमन्त्रण गर्दछु।
सर्वप्रथम त यस देशभक्त प्रजातान्त्रिक मोर्चाको निमन्त्रणा स्वीकारेर यहाँ आउनुहुने सम्पूर्ण अग्रज दाजु तथा दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आज मुलुक जटिल परिस्थितिमा गुज्रिरहेको कुरा यहाँहरू सबैलाई थाहा छ। अब यो मुलुक दुई ध्रुवमा विभाजित भइसकेको अवस्था छ। एउटा यो मुलुक मास्ने, एउटा यो मुलुक बचाउने, अरू केही पनि छैन। अब सबै कुरा हामीले हेरिसकेका छौँ। अब हामीले के गर्नु पर्यो भनेर भन्दा मुलुक मास्ने जतिलाई छोडिदिने, मुलुक बचाउने जतिको चाहिँ नि एउटा ग्यादरिङ गरेर मुलुक बचाउने जति त्यो जुनसुकै पार्टीमा हुन्, जुनसुकै ठाउँमा हुन्, उनीहरूलाई चाहिँ नि गोलबन्द बनाउनु पर्ने आवश्यकता ठानेर यो समिति हामीले गठन गरेका छौँ। अर्को कुरा, अब यो मुलुकलाई ट्र्याकमा राख्ने भनेर धेरै साथीहरूले चाहिँ नि चिन्तन गरेको अवस्था देखियो। तर ट्र्याकमा राख्ने कसरी त भन्दाखेरि यो मुलुकलाई ट्र्याकमा राख्ने एउटै मात्रै विकल्प हो, त्यो हो 2047 सालको संविधान। 2047 सालको संविधान स्थापित गर्नका लागि के गर्ने भनेर भन्दाखेरि राष्ट्रिय सहमति गर्ने, राष्ट्रिय सहमतिद्वारा 2047 सालको संविधान स्थापित गर्ने यो देशभक्त प्रजातान्त्रिक मोर्चाको मूल उद्देश्य हो। त्यही दौरानमा हामी चाहिँ दिग्गज दिग्गज दाजुहरूलाई चाहिँ एकत्रित गर्ने क्रममा हाम्रो विपिन दाजु, शास्त्रदत्त दाजु, त्यसै गरिकन धेरै दाजुहरूसँग हामीले चाहिँ विचार विमर्श गऱ्यौँ। त्यस दौरानमा अब यो ट्र्याकबाट जाने भनेर चाहिँ आजको दिनमा चाहिँ हामीले देशभक्त प्रजातान्त्रिक मोर्चाको गठन गरेका छौँ। अब दुईटा विकल्प, कि हामी छैन कि समस्या छैन भन्ने मूल नारालाई लिएर हामी अघि बढिरहेका छौँ। यहाँ दिग्गज दिग्गज दाजुहरूको उपस्थिति छ, उहाँहरूले शुभकामना सहित आफ्नो छोटो मन्तव्य दिनुहुनेछ भन्दै सबैलाई स्वागत गर्दै सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै मेरो आफ्नो दुईटा शब्द टुङ्गाउँछु। धन्यवाद।
यो मोर्चाको कन्सेप्ट, यसको अवधारणा, यसको आवश्यकताका बारेमा जसले यसको प्रारूप, यसको कन्सेप्ट चाहिँ निर्माण गर्नुभयो, त्यो व्यक्तित्व राजनीतिज्ञ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तज्यूलाई यो कन्सेप्टका बारेमा आफ्नो धारणा राखेर सबैलाई जानकारी गराइदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस समारोहका अध्यक्षज्यू, समारोहमा उपस्थित राष्ट्रभक्त, देशप्रेमी, नेपाल प्रेमी सज्जन महिला तथा सज्जनवृन्द, यो अहिलेको अवस्था बारेमा मैले धेरै समय लिन्न यहाँहरूको। मैले संक्षेपमा के मात्रै अनुरोध गर्न चाहन्छु भने देशको अवस्था यहाँहरू सबैलाई थाहा छ। देश नेपाली भएर विदेश जाँदा पनि नेपालीको शान सम्मान इज्जत घट्दै गएको अवस्था आजको अवस्थामा अब देशलाई कसरी जोगाउने भन्ने नै प्रश्न खडा भएछ। देश जोगाउने र देश विखण्डन गर्नेको बिचमा अहिले मलाई लाग्छ देश जोगाउनु पर्छ भन्नेहरूको सङ्ख्या धेरै ठुलो भएको छ। मेरो अध्ययनमा लगभग 80% जनसङ्ख्याले यो देश जोगाउनुपर्छ, स्वतन्त्र सार्वभौम मुलुक सदाको लागि राख्नुपर्छ भन्ने धारणा छ। त्यस धारणासँग मुख्यतया लामो छलफल बहसपछि दुई तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण ठानिए। एउटा कुरा, देश जोगाउनलाई राज संस्था पुनर्स्थापन नभइकन देश जोगिन्न भन्ने निचोड एउटा आएको हो। र देशको राज संस्था पुनर्स्थापन गर्नलाई वैदिक संस्कार र सभ्यता कहिल्यै कुनै देशको दास नभएको, कहिल्यै उपनिवेश भएको मुलुक अहिले परोक्ष रूपमा उपनिवेश बनाइँदै गएको छ। त्यो उपनिवेशबाट बचाउनको निमित्त हाम्रो वैदिक सनातनी चलिआएको धर्म संस्कार संस्कृति यथावत राख्नलाई धर्म अधिराज्यको आवश्यकता त्यसले महसुस गरेको छ। दुईटा महत्त्वपूर्ण कुरा। त्यसपछि त्यो कुरामा हृदयङ्गम गरेर महत्त्वपूर्ण कुरा यहाँहरूसँग अनुरोध मैले गर्न चाहेको के हो भने त्यो कुरालाई हृदयङ्गम गरेर धेरै सङ्घ संस्था नेपालमा बने, धेरै सङ्घ संस्था बनेर चाहिँ राज संस्था पुनर्स्थापन गर्नलाई आन्दोलनहरू पनि भए, कैयौँ सङ्घ संस्थाले आन्दोलन पनि गरे, सडकमा पनि निकाले, अनेक किसिमका कार्यक्रमहरू सञ्चालन भए। अब यी सबै सञ्चालन हुनलाई अहिले हामीले के महसुस गर्यौँ भने यो सबै एक ठाउँमा आएर गर्ने हो भने, एक ठाउँमा आएर एक ठाउँबाट आन्दोलन गर्ने हो भने यो सम्भव छ, जति छिटै हुन्छ, एकदम छिटो हुन्छ। एक ठाउँमा सबै आएर नगरेर बेग्ला बेग्लै टुक्रे गरेर गर्दाखेरि चाहिँ उल्टो उल्टो असर परिराखेको हामीले महसुस गऱ्यौँ। त्यसकारण यो चाहिँ यो देशभक्त मोर्चा जुन अहिले चाहिँ जुन हामीले तयार गरेका छ, यसमा चाहिँ त्यो इगोको अन्त्य गर्नलाई, त्यो अहमताको अन्त्य गर्नलाई, त्यो इगो र अहमतालाई अन्त्य गरेर एक विचार भएका सबै मान्छेलाई आउनुपर्छ भनेर यो सङ्गठनमा कोही पनि अध्यक्ष, उपाध्यक्ष, सचिव केही राखेका छैन। यो सङ्गठन सबैलाई ठाउँ दिएर सबैलाई एक ठाउँमा ल्याउने प्रयत्नको निमित्त यो सङ्गठन गरिएको हो। सबै एक ठाउँमा आएर एउटै कार्यक्रमबाट आन्दोलन गर्ने हुनाले यसमा आएका मानिस, यो सङ्गठनमा आएका जति मानिस छन् ती सङ्गठनमा आएका मानिसहरूलाई हामीले अध्यक्ष, सबै अध्यक्ष मण्डल, यो अध्यक्ष मण्डल हुन्छ। अध्यक्ष एउटा संस्थाबाट एकजना आएर अध्यक्ष मण्डल गठन हुन्छ। अध्यक्ष मण्डलले कार्यक्रम, यो राष्ट्रिय आन्दोलनको कार्यक्रम कसरी गर्ने भन्ने अध्यक्ष मण्डलले नै तय गर्छ। त्यसकारण यसमा कुनै अध्यक्ष, कुनै सदस्य, उपाध्यक्ष यसो उसो भनेको छैन। किनभने हामीले महसुस के गर्यौँ भने अहिलेसम्म आन्दोलन जानेमा चाहिँ पदलोलुपता, अब आफ्नो निहित स्वार्थको कुरा पनि त्यहाँ गाँसिएको हुनाले त्यसलाई अन्त्यको गर्न लागि यो संस्था गठन गरेको। यो संस्थाको कुनै स्वार्थ छैन, एउटै मात्रै स्वार्थ, यो देश स्वतन्त्र सार्वभौम मुलुक रहनुपर्छ। यो जसले नेतृत्व गरे पनि हाम्रो साथ हुन्छ। हामीले एक ठाउँमा आउने मञ्च बनाउँछौँ, सबै एक ठाउँमा आएर यसले गर्नुपर्छ। बेग्ला बेग्लै टुक्रे आन्दोलन नगर्नुहोस् भन्ने हाम्रो अनुरोध हो। सबै मिलेर एउटै कार्यक्रमबाट आन्दोलन गर्ने। अब आन्दोलनको कुरामा एक दुईवटा कुरा चाहिँ मैले भन्न लागेको। पहिलो कुरा त के हो भने यो महसुस गर्ने जम्मै सत्तामा अहिलेसम्म 2047 सालपछि सत्तामा बसेका सबै दलहरूमा भित्र पनि राज संस्था चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ भन्ने महसुस सबै दलको भित्रका कैयौँ मान्छेले गरिसकेका छन्। हाम्रो पहिलो आह्वान के हो भने ती सबै महसुस गरेकाले आफ्नो दललाई कन्भिन्स गरेर दल र जनताको यस्तो आन्दोलन गर्नु चाहिरहेको जनताको बिचमा आफै चाहिँ राज संस्था पुनर्स्थापन गरेर हिन्दू अधिराज्य पुनर्स्थापन गर्न दल सहमत हुने हो भने आन्दोलनको जरुरत पर्दैन। यो आन्दोलनको जरुरत पर्दैन र राज संस्था पुनर्स्थापन सबैको सहमतिबाट भएको मानिन्छ। त्यो चाहिँ एउटा चाहिँ हाम्रो एउटा अभियान त्यतापट्टि हुन्छ, जुन अभियानले सबै दलले महसुस गरेर यसमा आउने भयो। त्यो हाम्रो आह्वान अन्तर्गत नेपाली काङ्ग्रेसकोले यो चाहिँ गोपालमान श्रेष्ठले त्यो नेपाली काङ्ग्रेसले महसुस गरेर सार्वजनिक गरिसकेका छ। त्यस्तै एमाले भित्रका केही मान्छे पनि छन्, माओवादीभित्रका कैयौँ मान्छेहरू पनि छन् जसले यो देश स्वतन्त्र सार्वभौम सदाको लागि राख्न हिन्दू अधिराज्य कायम गर्ने भन्नेमा बहुमत छन्। एक दुईवटा मान्छे दलभित्र दुई चारवटा चार छवटा अखण्ड पखण्ड गरेर बसिरहेका मान्छे छन् र त्यसरी बस्ने मान्छे को छन् भने जो चाहिँ यो 35 वर्ष शासनकालमा चाहिँ अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेर अनेक अपराधहरू गरेका छन्। त्यो अपराधबाट चाहिँ मुक्ति पाउनु, मुक्ति अपराधबाट जोगिनको लागि यो हिन्दू अधिराज्य कायम गर्न, नेपाललाई कायम गर्नलाई अवरोधको रूपमा फाट्टैफुट्टै मान्छे दलभित्र छन्, जो अपराधमा संलग्न छन् उनीहरू मात्रै सहमत नभएको जस्तो देखिन्छ बाहिरबाट बुझ्दाखेरि। अब यो दुईटा अभियान यदि निश्चित समयमा यो कार्यक्रम गरेर सबै दल मिलेर हिन्दू अधिराज्य कायम गराएर स्वतन्त्र सार्वभौम मुलुकलाई निरन्तरता दिन एक ठाउँमा आउँदैनन् भने सधैँ द्वन्द्व मात्रै हुन्छ भने तिनलाई चाहिँ बल प्रयोग गरेर अथवा जनमतको माध्यमबाट जेनजीले गरे जस्तो आन्दोलन हामीले गर्छौँ। अब जेनजीको कुराको क्रममा चाहिँ हाम्रो सम्बन्ध जेनजीले गरेको अभियान यो पछिल्लो आन्दोलन हो, पछिल्लो राष्ट्रिय आन्दोलन हो। त्यो टुक्रे गरेर अहिले यिनीहरू भूमिगत भएकाहरूले दमन गरेर त्यो जेनजी आन्दोलन प्राय दमन भएको छ। अब जुन बेला चाहिँ 19 जना मान्छे मार्दाखेरि राज पञ्चायत व्यवस्थै फेरियो, राज संस्थै फालियो। अब अहिले चाहिँ हजारजना मान्छेलाई अपङ्ग बनाएर लगभग 100 जना मान्छेलाई को जीव ज्यान लिएको आन्दोलनै होइन, यो गुन्डागर्दी हो भन्नेतर्फ दलहरू लाएर त्यो अवस्थामा पुगेका छन् भने तिनलाई चाहिँ ठेगाना लाउनु पर्ने अवस्था अहिले फेरि सिर्जना भइरहेको छ। त्यो पनि हाम्रो यो आन्दोलनसँग गाँसिएको कुरा चाहिँ अहिले जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकारको कुरा गर्ने बेला यहाँहरूलाई भन्छु, 46 सालको आन्दोलन भयो, त्यसमा प्रचलित संविधान खारेज गरेर अन्तरिम संविधान बनाइयो। त्यस बेला अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले 47 सालको संविधान नयाँ संविधान बनायो। त्यसपछि 72 सालमा 63 सालमा पनि यो संविधान बनाउँदा पनि त्यस्तै रूपमा अनैतिक तरिकाबाट त्यस्तै रूपमा चाहिँ राज संस्था फालियो, अब छलछाम तरिकाबाट फालियो र यो नयाँ संविधान अहिले भयो। अहिले जेनजी आन्दोलनले यो राष्ट्रिय तेस्रो ठुलो आन्दोलन हो र तेस्रो यो जेनजी आन्दोलनलाई ले चाहिँ त्यही हिजोको सरकारको उत्तराधिकारीको रूपमा चाहिँ अन्तरिम सरकार गठन भयो र यो अन्तरिम सरकार गठन भएपछि 47 सालमा जसरी संविधान फालियो, 63 सालमा जसरी अन्तरिम संविधान फालियो, त्यस्तै अहिलेको विद्यमान संविधान स्वतः फालिएको संविधानमा अन्तरिम सरकार नबनेर यही संविधानभित्र चुनाव गराउने योजना जुन बनाइरहेको छ त्यो षड्यन्त्रभित्र चाहिँ अहिले आइरहेको छ। हामी त्यसमा सहमत छैनौँ। यो सरकारलाई अन्तरिम सरकार मान्न पनि हामी तयार छैनौँ जबसम्म यही संविधानको दफाभित्र बसेर अन्तरिम संविधान खारेज गरेको गर्दैन। त्यसकारण हामीले चाहिँ यो अन्तरिम संविधानभित्र भएको अन्तरिम सरकार मान्न पनि हामी तयार छैनौँ। अब यो चाहिँ अहिले हामीले चाहेको जेनजी आन्दोलनले अथवा तेस्रो राष्ट्रिय आन्दोलनले नयाँ सिर्जना गरेको अहिलेको संविधान खारेज गरेको हो, अहिलेको सरकार खारेज गरेको हो। खारेज र संविधान र सरकार खारेज गरिसकेपछि नयाँ संविधान लिएर आउने बेलामा हाम्रो प्रस्ताव के हो भने अन्तरिम संविधान तुरुन्तै लेख्नु पर्दैन, 2047 सालको संविधानलाई अन्तरिम संविधान मानियोस्, त्यो संविधान अन्तर्गत चुनाव होस्, त्यस अन्तर्गत अन्तरिम सरकार बनोस् अनि त्यो चुनावले चाहिँ संविधान त्यसपछि अन्तरिम 47 सालको संविधानलाई के के परिमार्जन गर्नुपर्छ परिमार्जन गरियोस्, कसरी परिमार्जन गर्नुपर्छ त्यो सरकारले निर्धारण गरोस् भन्ने हाम्रो चाहना हो। अब त्यो चाहिँ अहिले 47 सालको संविधान हामीले चाहिँ किन यसलाई जोड दिएको भने 47 सालको संविधान यसमा 12 बुँदे दिल्ली सम्झौता भएर आएका सबैले मानेको हो, सबै दलकाहरूले मानेको हो, सबै जनताले पनि यो संविधान मानेको र संविधान नमान्ने अवस्था हुन सक्ने अवस्था राजाबाट हुन्छ भन्ने राजाले पनि मानेको संविधान हो, जनताले मानेको, दलले सबै दलले मानेको, राजाले पनि मानेको यस संविधानलाई यसमा विवादरहित संविधान हामीले ठान्यौँ र त्यो संविधान अनुसार हामीले चाहिँ अन्तरिम सरकार बन्नुपर्छ र अन्तरिम सरकारले बन्दाखेरि स्वतः त्यो संविधान मान्ने बित्तिकै स्वतः हिन्दू अधिराज्य कायम हुन्छ। हिन्दू अधिराज्य कायम स्वतः संविधानले मानेको छ।
हिन्दू अधिराज्य कायम हुन्छ, हिन्दू अधिराज्य चाहिँ राज संस्था पुनर्स्थापन हुन्छ, हिन्दू अधिराज्य कायम हुन्छ। त्यसकारण त्यसलाई मूल आधार मानेर जाउँ भन्ने हाम्रो धारणा हो। अब अहिलेको संविधान किन नमान्ने भन्ने कुरामा चाहिँ एउटा कुरा म यहाँहरूलाई भन्छु। नेपालका मिडियालाई, नेपालका ठुल्ठुला मिडिया हाउस भन्नेले पनि नबुझेको कुरा के हो भने अहिलेको संविधानमा जे भ्रष्टाचार ठुल्ठुला नेपालका वकिल न्यायाधीशहरूले पनि नबुझेको कुरा, मैले एउटा बार बार भन्न खोजिरहेको कुरा के हो भने अहिलेको संविधान जुन छ त्यो संविधानले अहिले कुशासन जुन बनाएको छ त्यो संविधानले बनाएको छ। 100वटा भन्दा बढ्ता भ्रष्टाचार गर्ने निकाय भएको छ। अब यसमा विकेन्द्रीकरणको सिद्धान्त छैन, प्रजातान्त्रिक अभ्यासको चुनाव छैन, लोकतान्त्रिक शासन व्यवस्थाको चुनाव छैन, प्रजातान्त्रिक पनि छैन, लोकतान्त्रिक पनि छैन र यसमा जनताको अधिकारको संरक्षण गर्ने कुरा छैन। मान्छे भिक्षे कानुन हुने र संविधानले त्यो छुट दिएछ। न्यायाधीशलाई उदाहरणको लागि मैले लामो भन्न चाहेको थिइनँ, तैपनि एउटा उदाहरण मैले दिन्छु। अब कुनै पनि इन्भेस्टिगेसन गर्ने प्रहरीले अनुसन्धान गर्ने, अनुसन्धान सकिसकेपछि कति दिनभित्र मुद्दा दायर गर्नुपर्छ, भ्रष्टाचारकै कुरा गरौँ उदाहरणको लागि, त्यो कति दिनभित्र मुद्दा दायर गर्नुपर्छ भन्ने कुरा कार्यपालिकाले, प्रधानमन्त्रीले, मन्त्रीले, गृहमन्त्रीले अहिले राख भनेर प्रहरीलाई भनेर प्रहरीले जति दिन पनि उसले राख भन्छ त्यसले राखिराख्छ। अनि प्रहरीले उसलाई मन लागेको फलानुको मुद्दा चलाऊ, अगाडि बढाऊ, फलानुकोलाई नदेऊ भनेर चाहिँ त्यहाँ स्टेप बनाएर मन्त्रीले भनेर राखिराख्छ। त्यो लोकतन्त्र होइन। त्यसपछि त्यसले अदालतमा चाहिँ दर्ता गर्नलाई सरकारी वकिलको कार्यालयमा जान्छ। सरकारी वकिलको कार्यालयले दर्ता नगर भन्यो, कार्यपालिकाले भन्यो दर्ता नगरिकन बस्छ। जहिलेसम्म दर्ता नगर भन्छ तहिले दर्ता गरिन्छ। फलानालाई थुन भन्यो भने फलानालाई थुन्छ, त्यसको कारवाही गराऊ भने पनि गर्छ। यो लोकतान्त्रिक होइन, यो प्रजातान्त्रिक पद्धति होइन। त्यसपछि सुप्रिम कोर्टमा दायरै गरेर सुप्रिम कोर्टमा गयो भने, सुप्रिम कोर्टसम्म गयो भने पनि दायर गरेकोमा चाहिँ आफ्ना अंशभण्डाका न्यायाधीशहरू बसेका छन्, त्यो रोकिदेऊ, त्यो फैसला यस्तो गरिदेऊ, यसलाई रोकिदेऊ भनेर रोकेका सयौँ घटना छ। यहाँ वकिल साहबहरू हुनुहुन्छ, वकिलहरूले यो काम गरेनन् भनेर मेरो गुनासो त्यहाँ पनि छ। त्यसकारण यो पद्धति भनेको लोकतन्त्र होइन, यो पद्धति भनेको प्रजातन्त्र होइन, यो जनचाहना अनुसार गर्ने होइन। कति दिन राख्नु पाउने प्रहरीले अनुसन्धान गरिसकेपछि कति दिनभित्र दायर गर्नुपर्छ, दायर नगर्यो भने त्यसलाई के कारवाही हुन्छ, त्यसको जाहिर कहाँ जान्छ? अनि सरकारी वकिलले यति दिन 3 दिनभित्र 7 दिन उसलाई पढ्ने कति म्याद 7 दिनभित्र दिनु पर्यो। दायर नगर्यो भने त्यो आएको निवेदन दायर नगर्यो भने वकिललाई किन कारवाही हुँदैन? न्यायाधीशले कति दिनभित्र फैसला गर्न, पूर्वाधारको आधारभूत काम सकेपछि कति दिनभित्र न्यायाधीशले न्याय फैसला गर्नुपर्छ, न्यायाधीशले फैसला गरेन भने त्यो न्यायाधीशलाई के कारवाही हुने भन्ने यो संविधान चुप छ। यस्तो गर्नलाई यो संविधानले कहीँ पनि ठाउँ दिँदैन। अनि चाहिने कुरा यो संविधानले लिएको छैन। जस्तै राजा वीरेन्द्रको पालामा 2042 सालमा चाहिँ राष्ट्रिय मूलनीति बन्यो। त्यो मूलनीति संविधान, यो अहिलेको संविधानले 47 सालको संविधानले त्यो मूलनीतिलाई सकार्छ, तर अहिलेको संविधानले त्यो मूलनीति सकार्दैन, त मूलनीति केही पनि मान्दैन। जब राष्ट्रिय मूलनीति मान्दैन अनि सरकार जतिपल्ट सरकार बदलिन्छ, सरकार रिसफल हुन्छ, अनि विकास योजना त्यसले आफू खुसी तलमाथि पारेर राष्ट्रिय योजनालाई तलमाथि पार्छ अथवा बन्द गर्छ अथवा जे मन लाग्यो त्यही गर्छ। त्यसो हुनाले राष्ट्रिय मूलनीतिले के असर भन्छ, एउटा उदाहरण दिएर यहाँहरूलाई बुझाउन सजिलो होस् भनेर। राष्ट्रिय मूलनीतिले 2042 सालले काठमाडौँ मात्रै होइन देशभरका जति खोला नाला छन् ती खोला नालाको जति चौडाइ छ त्यसको दोब्बर दायाँ दोब्बर बायाँमा घर बनाउनु खेतीपाती गर्न पाइँदैन भनेर लेखेको छ। त्यो कायम थियो र नेपालमा पहिलो 47 सालपछि पहिलो आम चुनाव हुने बेला पार्टीकाहरूले त्यो खाली जग्गामा चाहिँ मलाई भोट दिन्छस् भनेर भोट दिएस् भनिदिने शर्तमा सुकुम्बासी लगेर राख्यो। त्यसपछि आउने संविधानमा ती सुकुम्बासीलाई अर्को पार्टीको सरकारले तिनलाई लाल पूर्जा बाँड्यो।
अब अहिले खोला सिमान मिचानको कुरामा चाहिँ यति ठुलो विवाद बनाएको यो संविधान कमजोर भएर, संविधानले राष्ट्रिय मूलनीति नमानेर। यो मैले एउटा उदाहरण दिएँ, नेपालमा यसका 1000वटा उदाहरण मैले दिन सक्छु यस्ता गतिला भएको। त्यसो हुनाले यो चाहिँ कुरालाई हामीले 47 सालको संविधानलाई हामीले पुनर्स्थापन गरेर अनि अहिले चाहिँ अहिलेको संविधान खारेज गरेर अन्तरिम संविधान, अहिलेको यो सरकार नै अन्तरिम सरकार बन्छ या अर्को अन्तरिम सरकार बनाउनुपर्छ। त्यो अन्तरिम सरकारको ले पालना गर्नुपर्ने 2047 सालको संविधानलाई लाएर 47 सालको संविधान अनुसार हुबहु कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नलाई अब यो चाहिँ हिन्दू अधिराज्य कायम गर्न चाहनुपर्छ भन्ने जति सङ्घ संस्था छन् यसमा आबद्ध भएर अथवा उनीहरूले सञ्चालन गरेर, जस्तो अब दुर्गा प्रसाईजीले त मुसिर त्यो 12 बजे सम्झौता गरेको दिनको विरोधको रूपबाट त्यही दिन आन्दोलन थाल्ने बनाएको छ। अब एक्ला एक्लै भन्दा सबै मिलेर थालौँ भन्ने हाम्रो फेरि आह्वान हो। मेरो मूल आह्वान यो संविधान खारेज होस्, 47 सालको संविधान अन्तर्गत अन्तरिम संविधान बनोस् र अन्तरिम संविधान बनिसकेपछि यसमा सबैले सहमत गरेर त्यो अन्तरिम संविधानले बनाउने नयाँ संविधान नेपालका मत खसाल्न पाउने सबै मान्छेले दफावार राय दिन पाउने गरी नयाँ संविधान निर्माण होस् भन्ने यो चाहिँ हाम्रो आह्वानसहित यो चाहिँ संस्थाको पवित्र उद्देश्य निस्वार्थ निकलङ्क कुनै स्वार्थ नभइकन देशलाई एकताबद्ध भएर आन्दोलनमा भिड्न सकेसम्म नपरोस्, सबै मिलौँ, पर मिल्दैनन् भने आन्दोलन जानलाई एकजुट भएर आन्दोलन गर्नुपर्छ भन्ने यो आह्वान गर्नको लागि आजको यो कार्यक्रम तय गरेको। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय डाक्टर शास्त्र दत्त पन्तज्यूलाई। अब म यहाँ कुनै भूमिका नबनाइकन आजको यस घोषणा सभालाई घोषणाको रूपमा उद्घाटन अथवा घोषणा जे भने पनि यसका कार्यक्रमका अध्यक्ष एवं यो हाम्रो अध्यक्ष मण्डलमा चाहिँ रहनुभएका राजनीतिक संवाद समितिका पनि संयोजक आदरणीय विपिन कोइरालाज्यूलाई यो मोर्चाको उद्देश्यका बारेमा आफ्नो भनाइ राखिदिन हुन आमन्त्रण गर्दछु।
सज्जनवृन्द, भद्र महिलाहरू, अब यसको उद्देश्य देशभक्त प्रजातान्त्रिक मोर्चाको उद्देश्य त यस मोर्चाका अध्यक्ष मण्डलका सदस्य शास्त्र तत्त्वले भनिसक्नुभयो। सबभन्दा पहिला म चाहिँ भर्खर विघटित संसदका सदस्य शङ्कर भण्डारीजी, पहिला पूर्व सांसद आर्थिक समितिका सभापति विनय दोचन अनि वरिष्ठ अधिवक्ता ध्रुवलालजी श्रेष्ठ अनि तारानाथ लुइटेलजी, यो यथा आफ्नो सम्झेर यथार्थ भन्नु होला, धेरैको नाउँ पनि भन्न गाह्रो छ समितिहरूको। यहाँ उपस्थित सबै मिडियाकर्मीहरू, अब उमेश सुवेदी हो हाम्रो ठाकुर बेलुका चाहिँ सबै लगायत मिडिया साथीहरू, उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, अहिले हामीले यो चाहिँ कार्यक्रम गर्नुको अर्थ के हो भने अब सबभन्दा पहिला जेती पुस्ताका जो शहादत प्राप्त गर्नुभयो स्कुल ड्रेसका बच्चाहरू, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। र हामीले बारम्बार यो सरकार भ्रष्ट भयो, यो सरकारको बहिर्गमन हुनुपर्छ भनेर धेरै प्रयत्न गर्दा पनि नसकेको, हामीले नसकेका काम यो चाहिँ जे पुस्ताले गर्यो, त्यस निम्ति उहाँहरूलाई धन्यवाद ज्ञापन गर्छु। तर यहाँ अप्ठ्यारोको के देखियो भने जुन सत्तारूढ गठबन्धन भ्रष्टाचारमा चोलो बन्नुभएको छ, विभिन्न काण्डे काण्डमा मुछिएको छ, अब त्यो कारवाही गर्ने साटो यही संविधानलाई कायम राखेर फेरि चुनावको नाटक मञ्चन हुँदैछ। त्यो त जेनजीहरूको शहादतको कुनै अर्थै रहेन। त्यसैले हामी मिलेर बनाएको संविधान 47 हो, 72को संविधान आयातित संविधान हो, द्वन्द्वबाट 62-63को संविधान जारी भएको थियो, सहमतिबाट आएको संविधान दीर्घकालीन हुन्छ। जस्तो 7 सालको अन्तरिम संविधान सहमतिबाट भयो, 46-47को संविधान राजनीतिक दलहरू सबै र राजा सबैको सहमतिमा आयो। यस्तो मुलुकको पेचिलो संवेदनशील अवस्थामा तोडफोड, हिंसा, आगजनी यो मुलुकले धान्दैन। सहमतिबाट जे कुरो पनि सहमतिबाट हामी टुङ्ग्यौँ। अब बाहिरियाको चलखेल के भयो कसो भयो म धेरै उल्लेख गर्न चाहन्न, सबैलाई हामीलाई थाहा छ। हामी मिल्यौँ भने बाहिर चलखेल केही हुँदैन। यदि हामीले मिलेनौँ, झगडा गऱ्यौँ भने बाहिर चलखेल बढ्दछ। त्यसैले हामी दुई ढुङ्गाको चेपमा परेका जनता हौँ। आज बडा महाराज पृथ्वीराज शाहको शालिग मुनि बसेर यो कार्यक्रम सम्पन्न गर्न पाउँदा पृथ्वी पथलाई अँगाल्दै यो शाह वंशले आर्जन गरेको मुलुकमा नेपाली नागरिकको गौरव प्राप्त गरेका नेपालीहरूले सबै आपसमा मिलेर यो देश जोगाउनु पर्ने अवस्था आएको छ। अहिले यो गणतन्त्रका मसिया भन्नेहरू जेनजी आन्दोलनको 27 घण्टामा पच्युत भए, भागा भाग भयो, आर्मीको सुरक्षा घेरा बस्नुपर्ने स्थिति आयो। यो कसले गर्दा आयो? यो सबैलाई हामी सबै ख्याल गरौँ र मित्र राष्ट्रहरूको सित सुमधुर सम्बन्ध, उत्तरका मित्र, दक्षिणका मित्र, आकाशे मित्र, देशभरिका मित्र राष्ट्रहरूसित असंलग्न परराष्ट्र नीतिको आधारमा राम्रो सम्बन्ध कायम गर्दै यो मुलुक जोगाउनु पर्ने दायित्व हामीमाथि आएको छ। अब जुन हाम्रा राष्ट्रिय गौरवका धरोहरहरू, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन सब जलेर खरानी हो। आज मुलुक खरानीको टुप्पोमा उभिएको बेलामा पनि हामी नेपालीहरू, नेपालका राजनीतिक दलहरूको चेतना आउँदैन, होस आउँदैन भने यो मुलुक अझ सङ्कटका बादल मडारिन्छन्। मुलुक अतिको सङ्कटमा छ। त्यसकारण दलीय रुझानभन्दा, दलभन्दा पहिला मुलुकलाई प्राथमिकता दिउँ र मुलुकको अभिभावक मुलुक जोगाउनका लागि राजसंस्था चाहियो। राजसंस्था राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ, त्यो चाहिँ सही कुरा हो। राजा कहीँ पनि अब म छोड्छु म जान्छु भने पनि बाबुको समातेर तानेर गद्दीमा राखेर यो देश जोड्नु भन्ने खण्ड आइसकेको छ। त्यसो भएको हुनाले सबै राजनीतिक मित्रहरूलाई, एमाले, माओवादी, काङ्ग्रेस, मलाई खुसी छ। 63 सालमा मैले उठान गर्दा म मात्रै प्रतिगामी थिएँ, राजतन्त्रको वकालत गर्ने, राष्ट्रियताको कुरा गर्दा प्रतिगामीको विवाद थियो। अहिले पनि यही लाग्छ। अब बिस्तारै बिस्तारै अस्ति हामी नेपाली कङ्ग्रेसका 9जनाको वक्तव्य दियौँ, गोपाल मान्छेले वक्तव्य दिनुभयो, हाम्रो भाइ शङ्कर भण्डारी भर्खर विघटित सांसद, काङ्ग्रेसको केन्द्रीय सदस्य, धेरै मुखर भएर मुलुक बचाउनलाई अगाडि सर्नु भएको छ। सबै यो दल त्यो दल नभनिकन सबै यसमा लागौँ। आज खाडी मुलुकमा हाम्रा मानिस गइरहेका छन्, बौद्धिक पलायन भइराखेको छ। त्यसो भएको हुनाले बाहिरिया नागरिक भइरहेछन्, हाम्रा नागरिक बाहिरिँदैछन्। यो स्थितिको अन्त्य गर्न एउटा मुलुकको राष्ट्रिय भावभूमिमा उभिएर सोचौँ, धेर विलम्ब नगरौँ, धेरै समय हामीसित अब छैन। यो आग्रह गर्दै म तपाईँहरू सबैलाई अब जो हामी सडकमा निक्लिएर यो अभियानका लागि जो सबैसित सरसल्लाह गरेर आन्दोलन गर्दछौँ, जुन आन्दोलन शान्तिपूर्ण हुन्छ, तोडफोड हुँदैन। र अन्तमा हाम्रा यो अभियानकर्ताहरू सायद नरेशबहादुर सिंह यहाँ हुनुहुन्छ, सबैलाई आह्वान गर्दै म यो उद्घाटन भाषण यहीँ समाप्त गर्छु। जय नेपाल, धन्यवाद।
धन्यवाद आदरणीय अग्रज पूर्व मन्त्री विपिन कोइरालाज्यू। अब यसपछि यहाँ आफ्नो शुभकामनाको साथमा मात्र 2 मिनटभित्रमा आफ्ना चाहिँ विचारलाई बुँदागत रूपमा राखिदिन मैले अनुरोध गरेँ। मेरो यो अनुरोध 2 मिनटको अनुरोधलाई यहाँहरूले बुझ्नुभएको छ। यहाँ उपस्थित धेरैका मनमा धेरै कुराहरू छन्। कसैले पनि शुभकामना हामीले प्राप्त गऱ्यौँ र 2 मिनटको उहाँको चाहिने सुझाव प्राप्त गऱ्यौँ। यद्यपि यो फोरम, यो घोषणा भइसके पश्चात यो फोरमले राष्ट्रमा भएका विभिन्न विधाका व्यक्तित्वहरू, राजनीतिज्ञ, भूगोलविद, इतिहासविद, समाजशास्त्री, प्राध्यापक, कानुनविद, सबै क्षेत्रका व्यक्तित्वहरूसँग अलग अलग बहस छलफल गरेर त्यसको निष्कर्ष निकालेर चाहिँ राष्ट्रको सङ्कटलाई समाधान गर्ने प्रयास हाम्रो रहनेछ। अब म यसपछि यहाँ उपस्थित विद्वान कानुनविद वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यसहित शुभकामना व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्छु।
यस सभाका आयोजक मैले मलाई लाग्छ सबैले मान्न सक्ने कुरा हो। मैले व्यक्तिगत रूपमा एउटा नेताको रूपमा मानेको विपिन दाजु, ड्यासमा आसीन व्यक्तित्वहरू र उपस्थित सबै भद्रगोल आदमी, दाजुभाइ दिदीबहिनी साथीहरू, खासमा अब 2 मिनटको समयमा बोल्न सक्ने कुराहरू धेरै हुँदैन। सैद्धान्तिक रूपमा मैले यहाँहरूलाई के आवेदन गर्न चाहन्छु भने देशको अहिलेको अवस्था के हो भन्ने कुरा हो। जेनजीको आन्दोलन पछाडि पनि हुन त यसभन्दा अगाडि लगभग 36 वर्षसम्म पनि हामीले बनाएको दल, हामीले बनाएको नेता र हामीले बनाएको सरकारको नाममा हाम्रै सरकार थियो भनेर हामीले महसुस त गर्थ्यौँ। तर सरकार खासमा सरकार जस्तो गरेर स्वतन्त्र रूपमा स्वाभिमानी भएर चल्न सकेको अवस्था हिजो पनि थिएन र त्यो अवस्थालाई हामीले आफ्नो ढङ्गले नुन्यायौँ, यिनीहरूले गरेका बदमासीहरूलाई देखायौँ। हुनसक्छ त्यो चेतना बिस्तारै सबै नेपालीहरूमा जागिरहेको थियो र जेनजीहरू एकाएक जागे र जेनजीहरूले झन्डै 21-22 घन्टामा यिनीहरूलाई भाग्ने बनाए। मलाई लाग्छ यहीँनिर छ हामीले हेर्नुपर्ने, जेनजीहरूले हिजोका सत्ताधारीहरू, तपाईँ हामीले नै बनाएका तपाईँ हाम्रै साथी नेताहरूलाई भगाइसके पछाडि अबको अवस्था के हो त, आजको अवस्था के हो? मैले यहाँहरूसित प्रश्न गर्न चाहेँ। मैले आफूले मेरो प्रश्नकै जवाब दिँदाखेरि अझै पनि हामी हाम्रो स्वत्वमा हाम्रै सरकार हो भनेर भनिहाल्न सक्ने अवस्थामा अझै पनि छैन। यो जेनजीको सरकार पछाडि पनि अहिले जसरी अन्तरिम सरकारहरू अनायासै बन्यो बनाइयो, यसको प्रक्रियागत कुरा, कानुनी कुराहरू सबै हेर्दाखेरि, यसको वैध अवैधतालाई हेर्दाखेरि साँच्चै नै हामी भएर हामीले हाम्रो अन्तरिम सरकार बनाउन सकेका हौँ त, त्यसमा प्रश्न चिन्ह छ। तपाईँहरू सबैले यसको एहसास गर्नुभएको होला र यो एकदमै महत्त्वपूर्ण पक्ष हो। तपाईँ हामीले यसलाई चिर्न र मनन गर्न सक्नुपर्छ र भोलिका दिनमा दाइले यो घोषणा सभाको आयोजना गर्नुभएको छ। हामी यो प्रजातान्त्रिक मोर्चामा एकबद्ध हौँला, त्यसमा विवाद नरहला। तर यो मोर्चा बनिसके पछाडि पनि भोलि हामी हाम्रा किसिमका सरकारहरू बनाउँछौँ र त्यो सरकारहरू बन्दाखेरि फेरि पनि यो हाम्रै सरकार हो कि होइन भन्ने कुरामा हामी प्रश्न हुन सक्ने अवस्थामा पुग्दैनौँ भने त्यसले पनि अझै पनि अर्थ राख्दैन। यो कुरामा हामीहरू धेरै नै सिरियस हुनु जरुरी छ, किनकि म व्यक्तिगत रूपमा अहिलेको अन्तरिम सरकारलाई कुनै पनि कोणबाट कानुनी आधार र वैधानिक आधार भएको सरकार म मान्न सक्दिनँ, म कानुनको विद्यार्थीको नाताले। र यो सरकारले जेनजीको भावना अनुकूल काम पटक्कै पनि गर्न सकेको छैन र जेनजीको नामलाई गलत तरिकाले प्रयोग गरिएको जस्तो मैले व्यक्तिगत रूपमा र म एउटा सत्य र न्यायको खोजी अभियानलाई अगुवाई गर्छु, त्यो अभियानको तर्फबाट पनि जेनजीहरूको भावनाको कदर भएको जस्तो नभइकन सिधै भन्नुपर्दा जेनजीहरूलाई वास्तवमा झुक्क्याइएर बनेको सरकार हो भन्ने आवाज त जेनजीहरूले नै अहिले भुइँ भुइँमा यस्तो कार्यक्रमहरूमा कहीँ जताततै आयोजना गरेर बोलिराखेकै अवस्था छ। त्यसकारण देशले साँच्चै नै गम्भीर अवस्था बेहोरिराखेको छ अहिले। यसलाई मुक्ति दिलाउनको लागि एउटा मोर्चाबन्द हिसाबले तपाईँ हामी सबै एकै ठाउँमा आएर नेता को हुने भन्ने कुरा सवाल होइन, हामी एकै ठाउँमा एउटै मञ्चबाट आउन सक्ने त्यस्तो वातावरण र एउटै अर्जुन दृष्टि राखेर त्यो देशलाई स्थायित्वमा लान सक्ने कुन राजनैतिक प्रणाली हुन सक्छ। हामीले गणतन्त्र 36 वर्षसम्म भोगिसकेको अवस्थामा 46 सालदेखि जोड्या हो मैले, गणतन्त्र त 72 सालदेखि आयो भन्नु पर्यो, तर पनि 46 सालदेखिको अवस्था गणतान्त्रिक अवस्था जस्तै नै हो, त्यसको पूर्व अवस्था हो। यो अवस्थासम्ममा हामीले के पायौँ त? हामीले केही पाएनौँ नि। हामीले झन्डै झन्डै राष्ट्रियताको नाममा अहिलेसम्म झन्डा र दौरा सुरुवाल झुकाएका छौँ, खासैमा अरू छैन। समय सिद्धिएको छ, म भन्दिनँ धेरै, मैले धेरै लामो समयसम्म तपाईँहरूसित आफ्नो कुराहरू राख्दाखेरि पनि मेरो सिद्धिँदैन। हामी नीतिगत रूपमा कहाँ बदमासी भएको छ, देश कहाँ बेचिएको छ, कसले पदीय हैसियत दुरुपयोग गरेर देशलाई कोपरिरहेको छ, त्यो सबै हामीले व्यवहारिक रूपमा मुद्दा अदालतमा उठाएर उनीहरूसित लडेर भोगिराखेका छौँ। त्यसकारण मैले यहाँहरूसित समग्रमा के मात्रै निवेदन गरौँ र बिदा हुँ भने, देशमा राज्य संयन्त्रहरूको आमूल परिवर्तन हुनुपर्ने अवस्था छ, अदालत समेत। र राज्य संयन्त्रमा सबभन्दा बिग्रेको अदालत हो, सबभन्दा लुच्याइ गर्ने ठाउँ अदालत भएको छ। छोटोमा भन्नुपर्दा हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र अहिलेका प्रधान न्यायाधीश सम्माननीय प्रकाश मानसिंह राउतज्यू, उहाँहरू अवैध हुनुहुन्छ, उहाँहरूको नियुक्ति नै अवैध छ, तर हामी बोल्दैनौँ। मुद्दै लिएर जाने तिनैजनालाई मुद्दै लिएर जाने मान्छे म हो। त्यो मुद्दा दर्ता हुने बित्तिकै चल्ने ठाउँ नै नदेखेपछि ढोका बन्द गरिएको अवस्था छ। त्यो विवाद त्यसकारण उठ्छ कि स्वतन्त्र न्यायालय राज्य कस्तो हुनुपर्छ, प्रजातान्त्रिक व्यवस्था कस्तो हुन्छ भन्ने कुरा गर्दाखेरि न्यायालय अहम रूपमा अगाडि आउँछ र यो कुरा दोहोरिएर आउँछ। र फैसला आदेशहरूको मूल्याङ्कन गर्ने हो भने देश लुटिएका फैसलाहरू, छोटो उदाहरण तपाईँहरूले बुझ्ने उदाहरण, ललिता निवासको जग्गामा भूमाफियाहरूले कब्जा गर्दाखेरि त्यो भूमाफियाहरूको पक्षमा आदेश गर्ने न्यायाधीशहरू अहिले पनि सर्वोच्च अदालतमा छन्। ती भूमाफियाको पक्षमा आदेश गर्ने पूर्व प्रधान न्यायाधीशहरू 6-6 जनाको विरुद्ध त हामीले मुद्दा गरेको, दर्ता गरेको अख्तियारमा जिउँदैछ। अघि मैले धेरै नै थोरै मान्छे, मैले त्यो घमण्ड गरेर भने होइन, लाई श्रद्धा गर्छु र श्रद्धा गर्ने मान्छेमध्ये एकजना अध्येता डाक्टर शास्त्रदत्त पन्तजीले भनेर जानुभयो। वास्तवमा वकिलहरूले कामै गरेनन्, वकिलहरूले गर्न सकेनन्। मेरो अग्रज दाजु त्यहाँ हेरिराख्नु भएको छ मलाई, विष्णु दाई। अब हामीले भने समग्र रूपमा गरेनौँ होला, त्यही वकिलको अफिसको प्राङ्गणमा बसेर यो यस्तो संस्थालाई तिमीहरूले दलालीहरूको संस्था बनायो भन्ने मान्छे हो म। 22-25वटा क्यामेरा राखेर हो, वकिलहरू सत्य बोलेनन्। हामी एकाजना बोल्दाखेरि त्यो अँध्यारोको झिल्का जस्तो भइयो, त्यसलाई अझै पनि राँकोको रूपमा परिणत गर्न हामीले सकेका छैनौँ र त्यो प्रयासमा हामी अझै पनि तल्लीन छौँ। हामी सत्य बोल्छौँ र लडाइँ लड्छौँ। यो क्रममा अब मैले सिधै हालेँ, अघि शास्त्रदत्त पन्तजीले नै भन्नुभएको कुरो 47 सालको कुरामा टेक्नुभयो। 47 सालको कुरालाई त अझै विपिन दाईले यो प्रजातान्त्रिक मोर्चा अहिले गठन गर्ने घोषणा गर्नुभयो। 47 सालको संविधान नै मूल मन्त्र हुनुपर्छ देश जोगाउनको लागि भनेर एउटा अभियानै चलाएर हिँड्ने हाम्रा पेसेवर अग्रज हुनुहुन्छ मेरो दाजु देवेन्द्रलाल नेपाली वीरगन्जमा। वास्तवमा उहाँले त अभियानै चलाएर पनि हिँडिराख्नु भएको छ र उहाँले मलाई धेरै पटक गाली पनि गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, तिमीहरू जस्तो एउटा मञ्च लिएर एउटा प्रभावकारी ढङ्गले एउटा अभियान चलाएर हिँड्ने मान्छेहरू 47 सालको वकालत किन गर्दैनौ भन्नुहुन्थ्यो। मैले भन्थेँ 47 साल अझै पुग्दैन। मैले बेला बेलामा भन्थेँ देशले 17 साल खोजेको छ, यस्तो अवस्था छ देशको। यसो भन्दैमा मैले 47 सालमा जानु हुँदैन भनेको छैन, 47 सालमा जानुपर्छ र 47 सालमा हामीहरू सबैको मतैक्यता रहेर हामी जान्छौँ र यही 47 सालको संविधानलाई प्रयोग गर्छौँ भने पनि त्यो 47 सालको संविधानले देशमा परिवर्तन गर्नको लागि यो 36 सालसम्म जसरी देश कोपरिएको छ, लुटिएको छ, त्यो लुट्नेहरूलाई कारवाही गर्ने मार्ग त्यति प्रशस्त गर्न अझै पनि सक्दैन। त्यसकारण त्यो 47 सालमा अहिलेको राज्य संयन्त्र जस्ताको तस्तै रहन्छ, त्यो म मान्दिनँ व्यक्तिगत रूपमा, मेरो अभियानले मान्दैन। यसलाई आमूल परिवर्तन गर्नको लागि 47 सालमा 47को संविधानमा पनि आवश्यकता अनुसार निर्मम संशोधन गर्न जरुरी छ अनि बल्ल देशले खाँचोले फेर्छ। मसित धेरै कुराहरू छन्, मेरा अग्रज दाजुहरू, मैले मान्नुपर्ने गुरु समानका साथीहरू अनि मेरा कलिग्सहरू, सञ्चारकर्मी दाजुभाइहरू, मैले आज यति नै भनौँ। म बोली नै राखेकै हुन्छु, म एउटा कार्यक्रममा अहिले गइ पनि हाल्नु छ, त्यसकारण मैले धेरै समय लिएँ होला सायद। मलाई धेरै कुराहरू तपाईँहरूसित पोख्नु मन छ छन त, तर म अहिले सक्दिनँ। हामी एकताबद्ध नभइकन हुनुहुने अवस्था के अरे रहनुहुने अवस्था छैन, देश रहेको छैन। अहिले म गणतन्त्रवादी नै हो, म विपिन दाईलाई पनि नेता मान्ने मान्छे हुँ, गणेश मान्छेको भान्सामै जाने मान्छे हुँ, गिरिजाप्रसादको कोइरालाको पनि भान्सामै पुग्ने मान्छे थिएँ। तर जब अभियान चलाएर बसेँ, मैले सुरुमा काङ्ग्रेसहरूलाई सिस्नो पानी लाउनु सुरु गरेँ। अब यहाँ भण्डारीजी हुनुहुन्छ, मेरो साथी भाइ जस्तो मान्छे, उहाँ दाई तपाईँको साथमा म हुन्छु भन्दै मान्छे मध्येको एकजना काङ्ग्रेस उहाँै हुनुहुन्छ। र अहिले मैले छोटकरीमा भन्नुपर्दाखेरि काङ्ग्रेसभित्र पनि राष्ट्रवादी साथीहरू, एमाले भित्रका पनि राष्ट्रवादी र माओवादी भित्र पनि राष्ट्रवादी साथीहरू, रासोपाका साथीहरू, सबै साना ठुला नयाँ पुराना साथीहरू राष्ट्रवादीहरू तपाईँहरू हुनुहुन्छ भने जानेर नजानेर आफ्नो दलको घेराभित्र, त्यो दासताभित्र जसरी तपाईँहरू सीमित भएर रहनुभयो, मेरो दलको मेरो नेता भनेर बस्नुभयो, उनीहरूले गरेको गल्तीहरूलाई तपाईँहरूले देख्नु भएन। हामीले 3-4 वर्ष अगाडिदेखि कोट्याएर हेर्दाखेरि पनि देश रहँदैन है रहँदैन, यस्तो स्थिति आउँछ भन्दा भन्दै 5 पटक प्रधानमन्त्री भएको नेताले स्वास्नीको अगाडि लोग्नेले, लोग्नेको अगाडि स्वास्नीले त्यसरी गोराई खानुपर्ने दिन त आयो। हामीले त भने आउनु, यो दिन आउँछ है। अझै उहाँहरू टेर्नु भएको छैन, यो एआईले देखाएको पैसा हो भन्ने हुन्छ। फेरि पनि त्यसो भयो भने उहाँहरू कहाँ जानुहुन्छ? मेरो आग्रह छ सबै काङ्ग्रेसी बन्धुहरूलाई, एमालेका साथीहरूलाई, माओवादी साथीहरू, रासोपा र अरू साना ठुला सबै दलका सिद्धान्तनिष्ठ देश जोगाउनुपर्छ भन्ने राष्ट्रवादी साथीहरूलाई सही कुराहरू पहिल्याउनुहोस्। सत्य कुरा के हो, गलत कुरा के हो त्यो छुट्याएर आफ्ना मान्छेहरूले गरेका गल्तीहरूलाई तुरुन्तै औँल्याएर मात्रै पुग्दैन। अहिले राष्ट्र जोगाउनको लागि एउटा छुट्टै मोर्चा, यस्तो मोर्चामा नआइकन हुने अवस्था छैन। तपाईँहरू आफ्नो अभियान होला, मेरो अभियान होला, कसैको कुनै दल होला, के होला, सबै आफ्नो झन्डा वा ब्यानरमा एउटै चौतारीमा आउनुपर्ने अवस्था छ देश जोगाउनुको लागि। त्यस अवस्थामा राजा हो म आउँदिनँ भन्दाखेरि पनि राजालाई उठाएर भए पनि ल्याउनु पर्ने अवस्था छ। देश जोगाउने हो भने देश जोगिँदैन अरूले। त्यसकारण मैले अहिलेलाई यति मात्रै निवेदन गरेँ, हामी सबै एकत्रित हौँ। मेरो सत्य र न्यायको खोजी अभियानले यस्तो किसिमको एउटा राजनीतिक विकल्पको खोजी गर्ने र देशलाई राजनीतिक कार्य दिशामा लाने र जनतालाई रामराज्य दिने त्यस्तो किसिमको प्रणाली भोलि आउने व्यवस्था, हामीले चाहेको व्यवस्था पनि त्यो चाहिँ दिनुपर्छ है। फेरि त्यो भएन भने काम लाग्दैन। त्यसका लागि म खबरदारी गर्छु, हामी गर्दैछौँ। त्यति भन्दै म यहाँहरूसित बिदा चाहेँ। हस्, नमस्कार।
यो हलमा उपस्थित सम्पूर्णको मनको एउटा भावनालाई प्रतिबिम्बित हुने गरी प्रतिनिधित्व गरेर आफ्ना संक्षिप्त जोसिला र सारगर्भित कुरा राखिदिनु भएकोमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठजीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि भूमिकाहरू नबाँधिकन सरासर नाम बोलाउनु पर्दा मेरो अगाडि एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ, एउटा राष्ट्रका कूटनीतिक राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व, पूर्व मन्त्री दीपक ज्ञवालीजीलाई म आफ्नो मन्तव्य र यो मोर्चालाई चाहिँ नि शुभकामना र चाहिँ नि अहिलेको अवस्थामा राष्ट्रका लागि हामीले के गर्नुपर्छ भन्ने कुरा पनि संक्षिप्तमा, योभन्दा पछाडि पनि हामी यस्ता बहसहरू बारम्बार गर्नेछौँ। त्यस बेला पनि यस्ता व्यक्तित्वहरू हाम्रा लागि आमन्त्रित सधैँभरि रहनुहुनेछ। विभिन्न बहसहरू चल्नेछन्। एउटा विषयलाई अर्को व्यक्तिले आफ्नो विचारले चाहिँ खण्डन पनि हुन सक्ला, तर सार निस्कनका लागि समय लाग्ला। त हरेक यो निरन्तरता यो मोर्चाले यो बारेमा गर्दै जानेछ भन्ने निवेदन गरेँ र मैले आदरणीय माननीय दीपक ज्ञवालीजीलाई।
हाम्रो मोर्चाको कमान्डरज्यू है मलाई फोन गर्नुभयो। छोटकरीमा भन्दाखेरि मैले दुई तिनवटा कुरो मात्र भन्नु छु। पहिले त म आज यो 27 सालको संविधानै चाहिन्छ, अरू गरेर हुँदैन, त्यहाँबाट सुधार गर्नुपर्छ, त्यसलाई पर्फेक्ट भनेर होइन है, तर त्यसमा जानुपर्छ भनेर अभियान चलाएको हाम्रो जसको नेतृत्वमा हामी सबै काम गरेका थियौँ, रामबाबु प्रसाई, उहाँलाई म सम्झन चाहन्छु आज है। र उहाँसँगसँगै हामीले काम गरे, विपिनजी हुनुहुन्थ्यो, देवेन्द्र नेपालीजी, म, पिएल सिंह, हामीहरू सबै थियौँ। यो 27 सालको संविधान पहिलो कुरो त हामीले पर्फेक्ट संसारकै उत्कृष्ट संस्कृति भन्ने चलन छ नि यहाँ, के पनि उत्कृष्ट संसारको हुँदैन, काम लाग्छ कि लाग्दैन भन्ने मात्रै हो। त त्यो किन चाहिन्थ्यो भन्ने कुरामा दुई तिनवटा कुरा तपाईँहरूको अगाडि मात्रै राख्छु। यसको बहस त तपाईँलाई भने जस्तै अब हामी आगामी दिनमा यो अभियान चलाउँदाखेरि धेरै गर्दै जानेछौँ, धेरै ठाउँमा बोल्नेछौँ, यो छ अगाडि। पहिलो कुरो त एकचोटि सम्झौँ न, यो चाहिँ नि संविधान कसले ल्याए, यसको नेतृत्व कसले गरे? म नाम लिन्छु, राजा वीरेन्द्र, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, साहना प्रधान, निर्मल लामा माओवादीका गुरु, होइन? यस्ता व्यक्तिहरू जो आज पनि हामी चाहिँ तिनलाई सम्मान साथ सम्झिन्छौँ, आजका चोरपटाहरू जस्ता होइन, यिनलाई सम्मान साथ अहिले पनि हामी सम्झिन्छौँ। केही भएन भने पनि यिनकै सम्झनामा भए पनि, किन अमेरिकामा चलन छ चाहिँ अमेरिकाको संविधान बनाउनेहरूलाई फाउन्डिङ फादर्स भनेर अहिले पनि सम्मान गरिन्छ, जर्ज वासिङटनदेखि थोमस जेफरसनदेखि लिएर सबैलाई। हाम्रा यी फाउन्डिङ होइन फादर मदरहरूलाई हामीहरूले के बिर्सिएर चाहिँ यो देश बन्ला? त्यसैले यिनको सम्झनामा मात्रै भए पनि त्यो चाहिँ होइन हामीले ल्याउनुपर्छ। दोस्रो, देवन नेपालीजीको एउटा शब्द म यहाँ प्रयोग गर्न चाहन्छु। उहाँ जहिले पनि भन्नुहुन्थ्यो 47 सालको संविधान चाहिँ फालिया छैन, च्यातिया छैन, के पनि छैन, खालि ग्रहण लागे मात्रै हो। त्यो ग्रहणको त्यो राहु केतुहरू, दुई चारवटा राहु केतुलाई त पिटेर पनि पठाए जेनजीले होइन, तर राहु केतु हट्ने बित्तिकै स्वतः त्यो संविधान ती नै छ, केही पनि गर्नु पर्दैन क्या है। र यसको तेस्रो कारण किन हो भनेदेखि सम्झनुहोस् होइन, यो भन्दाखेरि चाहिँ नि आज पनि बेलुका मेरो आउँछ क्या एभरेस्ट अनलाइन केमा हुँदैछ है, यो कुरा मैले भनिरहेको छु। 11 वैशाख जस्तो लाग्छ 2063मा 7 पार्टी र राजा बीच सम्झौता भएको थियो, पाँच बुँदे। त्यो 5 बुँदे सम्झौतामा दुईटा बुँदा राजाले गर्ने, दुईटा बुँदा 7 पार्टीले गर्ने र पाँचौँ बुँदा दुवै पक्षले इमान्दारीका साथ काम गर्ने भनेको छ। राजाले गर्ने भने सरकारले कायम गरिबक्स्यो। पहिलो यो चाहिँ नि के अरे यो नेपाली काङ्ग्रेसले नै, राजाले विघटन गरे होइन संसद, नेपाली काङ्ग्रेसको घर झगडा, शेरबहादुर र चाहिँ नि गिर्जा बीचको घर झगडाले शेरबहादुरले विघटन गरेको संसद, जसको जनताले दिएको 5 वर्षको म्याद पनि गुज्रिसकेको थियो, त्यसलाई राजालाई अब भयो अब यही गर्नुपर्छ भनेपछि राजाले मानिबक्स्यो, तर गर्न नहुने काम थियो। पिएल सिंह, कृष्णप्रसाद भट्टराई त त्यहाँ जाँदा पनि जानु भएन त्यहाँ त्यो मसान जग्गाको संसदमा, सम्झिनुहोस् है। त त्यसलाई ल गर्ने भनेपछि ल त्यो अनुसार तिमीहरू काम गर्छ भने हुन्छ भने राजाले मानिबक्स्यो, गरिबक्स्यो। दोस्रो होइन, बहुदलीय व्यवस्था कायम गर्ने भन्ने, त्यो पनि राजाले मानिबक्स्यो, कहिले पनि गएको थिएन बहुदलीय व्यवस्था। र सम्झनुहोस्, अस्ति अब पत्रिका पत्रिकामा पढ्नुभयो तपाईँहरूले, सेनाले त तयार गरिसकेका थियो नारायण हिटी राजालाई लग्नु भनेर भन्ने हामीले सुने हो, तर मानिबक्सेन, किनभने बहुदलीय व्यवस्था हो, सबै पार्टीहरूले मानेपछि मात्रै भन्ने भइबस्यो। इमान्दारिता त त्यसमा त राजाको मात्रै देखियो नि है। अब पार्टीले गर्ने दुईटा कुरा भन्ने त्यहाँ के थियो भने 47 सालको संविधानलाई नै आधार मानेर अगाडि काम कर्तव्य गर्ने भन्ने, त्यसैमा शपथ खाए, त्यसैलाई च्याते, एक दिन सुधारको प्रयास नगरिकन, कहिले चुनाव फेसै नगरेका माओवादीलाई ल्याएर 83 जनालाई नै हुल्दे त्यहाँ, कुन चाहिँ संविधान सम्भव थियो त्यस्तो त्यस्तो काम है। र अर्को कुरो के थियो भनेदेखि संवैधानिक राज संस्था सदाका लागि कायम राख्ने भन्ने अर्को बुँदा थियो, त्यो पनि कायम गरेन है। नतिजा अब अस्ति देखिहाल्नुभयो, पिटाइ खाए। अब फेरि अहिले फन्ड उठाउँदैछन्, यो फन्ड उठाएको कति दिनसम्म हो, कुन चाहिँ न्याउरी मुसाले आएर खाने हो, यिनलाई हेर्दैछौँ अब है। त्यसैले यो 47 सालको संविधान ग्रहण मात्रै लागेको हो, यसलाई ग्रहण यो छ भनेर यसमा सुधार लागौँ, यसमा गर्नुपर्ने सुधारहरू धेरै छन्, त्यसमा हामी वाद विवाद धेरै गर्न सक्छौँ। मलाई लागेको त के हो भने बेलायती वेस्टमिनिस्टर सिस्टमको सबभन्दा ठुलो नचाहिने कमजोरी बेलायतलाई काम गरिरहेछ, उनीहरूको लेखी संविधानै छैन, उनीहरूको परम्पराले चल्छ। अहिले पनि बेलायतको संसदमा 26 जना एङ्ग्लिकन पादरी बिशपहरू चाहिँ त्यहाँ पदेन सदस्य हुन्छ है, तिनले हामीलाई धर्मनिरपेक्षता सिकाउने। बेलायतको राजा चर्च अफ इङ्ल्यान्डको चाहिँ नि प्रमुख, तिनले हामीलाई धर्मनिरपेक्षता सिकाउने। हेर्नुहोस्, ती 26 जना चाहिँ नि सांसद किन बस्छन् त्यहाँ परम्परादेखि भने ऐन कानुन नियम भनेको खालि त्यो लिखित शब्दजाल मात्रै होइन क्या, त्यसको पछाडि मूल्य मान्यता हुन्छ जुन धर्म संस्कृति र परम्पराले दिएको हुन्छ। What is right, what is wrong, त्यो त धर्म संस्कृति परम्पराले दिने चिज हो नि, मोरालिटीको कुरा आयो। त्यसैले यी सांसदहरू हरेक कमिटीमा बस्छन् रे, उनको काम चाहिँ नि बेलायती धर्म संस्कृति परम्परा अनुसार चाहिँ नि बेलायती कानुन जुन बेलायतको पार्लियामेन्टले बनाउँदैछ त्यो सम्मत छ कि छैन भनेर हेर्न। अब हामी कल्पना गर्न सक्छौँ हाम्रो चाहिँ नि संसदमा चाहिँ शङ्कराचार्य प्रतिनिधि र कोही राखे, बौद्ध गुम्बाका प्रतिनिधि राखे, हामी कल्पना गर्न सक्छौँ। हामीले कति नचाहिने चाहिँ नक्कलवाद गरेछौँ भन्ने त अब यो त प्रश्न देखियो नि त यहाँ, होइन? त्यो अब त्यसैले यो अहिलेको यो संविधानमा सुधार गर्नुपर्ने त सांसद भन्ने चिज एक व्यक्ति एक पद, मन्त्री हुन नपाउने व्यवस्था मात्रै गरिदिउँ। अहिले यो जेनजीहरूको टाउकोमा फेरि नचाहिने कुरा यो प्रचण्डवालाहरूले घुसाएका छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी। ए बाबा, त्यस अप्रत्यक्ष हुँदा त यस्तो निरङ्कुश हुँदो रहेछ भने प्रत्यक्ष भयो भने त भोलि त इडियम, सोझै इडियम है। यो कसरी यसलाई सम्झाउने यो पनि विचार गरौँ। हुनपर्ने के हो भनेदेखि जसरी निर्वाचन हुन्छ 27 सालको संविधान अन्तर्गत त्यसै गरी निर्वाचन जुन व्यक्ति फ्रान्समा जस्तै जुन व्यक्तिले बहुमत कमान्ड गर्छ संसदमा त्यो प्रधानमन्त्री हुन्छ, उनले मन्त्री छान्छ जो संसदको सदस्य हुँदैन, जसलाई संसदले अनुमोदन गर्नुपर्छ हियरिङ मार्फत। सिद्धिहाल्यो कुरो। उनी पुरा प्रधानमन्त्रीप्रति जम्मा जिम्मेवार हुन्छन् मन्त्रीहरू, प्रधानमन्त्री चाहेन भने निकालिदिन्छन्। सिम्पल छ कुरा क्या। अहिले त त्यो तिनवटा सिट जितेछ संसदमा, दुईटा मन्त्रालय ल्याएछ, प्रधानमन्त्रीलाई टेर्दैन, किन हामीले चाहिँ झिक्दियौँ भने सरकार गिर्छ भन्छ। यस्तो पनि व्यवस्था हुन्छ। र अहिले आएर यही संविधान अन्तर्गत यत्रो जेनजीको चाहिँ सहदात भयो है, तिनीमाथि धोका भइसक्यो, तिनीहरूमाथि विश्वासघात भइसक्यो। यही संविधान नचल्ने जसमा स्थिर सरकार बन्न सक्ने चान्सै छैन संविधान सम्बन्ध। भेडा र बाख्रा प्रत्यक्ष निर्वाचित र चाहिँ नि समानुपातिक टिकेहरूलाई ल्याएर एउटै ठाउँमा राख्नुहुन्छ, त्यसलाई त अपल्लो सदन बनाउनु पर्थ्यो। त्यो नबनाएर बढी तलब खाने हिसाबले कार्यकर्तालाई दुईटा ऊ बनाए कामै छैन। अहिले पनि त्यो बेकारको अप्पर हाउस किन राखिरहे तल्लो गएपछि। खैर, त्यसैले यहाँ चाहिने अहिले चाहिने के हो भने 27 सालमा खुरुक्क ग्रहण हट्यो, त्यसै त्यो कायम छ। त्यसमा गर्नुपर्ने मिनिमम सुधारहरू कम्तीमा प्रति 50% भोट पाएको हुनुपर्छ, नत्र देखिहाल्यौँ हामीले संविधान सभाको चुनावमा होइन 9% भोट पाएछ सबभन्दा बढी, अरूले 8 कति पाए, त्यो मान्छे सांसद भएको छ तर उसको जमानत जफ भएको छ, उसका 90% मतदाताले त सांसद हुन लायक छैन भन्दा भन्दै ऊ संसद हुन्छ। भने यस्तो पनि सिस्टम हामीले ल्याउने है। त्यसैले सुधार गर्नुपर्ने कुरा 27 सालको संविधानमा छन्, त्यो हामी बिच छलफल वाद विवाद इत्यादिको कुरा हो। तर स्थिरता ल्याउने हो भने र यो देश जोगाउने हो भने अर्को उपाय छैन। मैले आजलाई यति भने, धन्यवाद।
हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु पूर्व वक्ता पूर्व मन्त्री दीपक ज्ञवालीज्यूप्रति। अब अहिलेको अवस्थामा राजनीतिक वृत्त, राजनीतिक क्षेत्रलाई यो क्षेत्रदेखि बाहिरका विभिन्न पेसाकर्मीहरू त्यस्ता फोरमबाट यसलाई कसरी हेरिएको छ, अवस्थालाई कस्तो मूल्याङ्कन भएको छ र उहाँहरू के भन्न चाहनुहुन्छ भन्ने बारेमा अलिकति संक्षिप्त छोटो रूपमा यो बारेमा आफ्नो विचार राखिदिन हुन म कलाकारिता क्षेत्रबाट धेरै ख्याति प्राप्त गरिसक्नुभएका अग्रज आदरणीय दाजु राजाराम पौडेलका कुरा सुनाउन चाहन्छु।
मेरा आदरणीय अग्रज, मैले मान्नुपर्ने ढोग्नुपर्ने सम्पूर्णमा मेरो नमस्कार, प्रणाम। अब हुन त यत्रो बुद्धिजीवी वर्गको बिचमा म न वकिल, न साहित्यकार, न उपन्यासकार, के पनि होइन, एउटा अभिनय गर्छु कलाकारिताको हिसाबले। र एउटा हाम्रो मैले चाहिँ नि जनताको तर्फबाट जब कैयौँ जनताहरू हुनुहुन्छ जसलाई कानुन पनि थाहा छैन मै जस्तो, तर हामीले बाहिर देखेका भोगेका र यस्तो भइदियो हुन्थ्यो भन्ने एउटा कल्पना गरिराखेको चिज जुन सर्वसाधारण धेरैले गर्नुभएको छ, म पनि त्यही वर्गबाट प्रतिनिधित्व गर्दै एउटा के भन्छु भनेदेखि अहिले जुन जेनजी आन्दोलनले गर्दाखेरि देशमा एउटा धेरै ठुलो परिवर्तन भयो, तर विडम्बना त्यत्रो परिवर्तन ल्याउने जेनजीका मागहरू सपनामै तुहिए, केही पनि पुरा भएन। बिचरा सदात प्राप्त गर्नेहरू त जानुभयो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। अनि म राष्ट्रिय ट्रमा सेन्टरमा गएँ, त्यो घाइतेहरूलाई भेटेँ। भेट्दाखेरि उहाँहरू असाध्यै खुसी हुनुभयो, असाध्यै खुसी हुनुभयो। दाइ, हामीले उहाँहरूको चलचित्र आदि प्रोग्रामहरू हेरेर हामीले उहाँहरूलाई सेलिब्रेटी बनायौँ, हिरो बनायौँ, हिरोइन बनायौँ, तर हाम्रो चित्त दुखाइ आजसम्म एकजना पनि भेट्न आउनु भएन। तपाईँ पहिलो व्यक्ति हो, साह्रै खुसी लाग्यो भनेर मसँग अति राम्रो उहाँहरूले चाहिँ व्यवहार प्रस्तुत गर्नुभयो। र उहाँहरूको मैले विभिन्न व्यक्तिको कुरा सुने। अब दुई तिनजना त कसैको खुट्टा एम्पुटेसन गरेको छ, कसैको यहाँ सोल्डरदेखिको एम्पुटेसन गरेको छ, कसैको यो घुँडाभन्दा मुनिबाट एम्पुटेसन गरेको छ। ती व्यक्तिहरूको पीडा सुन्दाखेरि बिचरा एकजना जुन घुँडाभन्दा मुनि एम्पुटेसन गरे त्यो भाइ इन्जिनियरिङ पढ्दै हुनुहुँदो रहेछ र यही सायद नोभेम्बरमै उहाँ अस्ट्रेलिया जाँदै हुनुहुँदो रहेछ। तर विडम्बना अब एम्पुटेसन गर्नु पर्यो, उहाँको सपना चकनाचुर भयो। तैपनि मैले उहाँलाई एउटा हौसला दिएँ। उहाँ चाहिँ एउटा कस्तो भने उहाँको बुवाले मसँग कुरा गर्नुभयो, मेरो छोरो त डिप्रेसनमा गयो, बोल्दा पनि बोल्दैन, हाँस्दा पनि हाँस्दैन, राति राम्रो निदाउँदैन, यता फर्किन्छ उता फर्किन्छ, निन्द्रा पनि छैन, डिप्रेसनमा गयो भन्नुभयो। अनि त्यति कुरा भइसकेपछि मैले अनि त्यो भाइलाई, भाइ खुट्टा गएर केही भएको छैन, अस्ट्रेलिया जान मिल्छ तपाईँलाई, त्यहाँ तपाईँलाई हाम्रो नेपालको भन्दा बढी डिसेबलहरूलाई बढी फेसिलिटी दिन्छ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तर मेरो सल्लाह त्यहाँ जाँदाखेरि एक्लै नजानुहोस्, गाह्रो हुन्छ, बिहा गरेर जानुहोस् भनी। बिहा गर्ने भनेपछि अनि उहाँको बुवाले यसो छोराको खुट्टामा हेर्नुभयो, त्यो छोराले नै आफ्नो खुट्टामा हेऱ्यो, टोलाएर बसेको थियो। अनि त्यही वार्डमा अर्को बेडमा चाहिँ नि एकजना केटी, उहाँको चाहिँ नि यो कुमबाट गोली लागेको रहेछ र उहाँ पनि पुरै उघेर। अनि बुवाले अब यस्तो बेलामा कसरी बिहा गर्ने, कसले बिहा गर्छ भनेपछि म जहाँ गएँ त्यही ठट्टै गर्ने मान्छे हुँ। र मैले किन कहाँ जानु पर्यो, यहीँ रहेछ नि त, एउटाको हातमा गोली लाग्यो, एउटाको खुट्टामा गोली लाग्यो, र तपाईँ दुईजनाको बुवालाई हात मिलाउनु, सन्धि सन्धि हुनुहोस्, ल कुरा मिलाउँछु भनेर त्यहाँ कुरा गर्दै गयो। कति दिनदेखिको डिप्रेसनमा गएको त्यो भाइ अट्टहास छोडेर हाँस्यो कि, अट्टहास छोडेर हाँस्यो। कति दिनपछि यति हाँस्नुभयो त्यो भाइ। अनि त्यो केटी पनि थियो, ऊ पनि मुर्छा परेर हाँस्यो, एकदमै दम पऱ्यो दुवैजना। आफूलाई आनन्द लाग्यो, डिप्रेसनमा गएका मान्छेहरूको अनुहारमा एउटा खुसी ल्याउन सकेँ। तर उहाँहरूको एउटा के छ भने सपना, यो मन्त्रीमण्डल बन्छ भन्ने उहाँलाई कल्पना पनि थिएन, उहाँले सोचेको के पनि छैन। अब हामीले साधारण एउटा नजरले हेर्ने हो भनेदेखि त जब त्यो सरकारै अब हेलिकप्टर चढेर भागे, आर्मीको शरणमा पुगे, विस्थापित भए, त्यसले त त्यो संविधान त स्वतः मर्यो भन्ने हामीले कल्पना गरेका थियौँ। तर मन्त्रीमण्डल बन्यो, त्यही संविधानको अन्तर्गत बन्यो। के काम भयो त त्यो? यो खालि ओलीलाई हटाएर सुशीलाजीलाई ल्याउन मात्रै त्यो आन्दोलन त गरेको होइन पक्कै पनि। त्यसैले जेनजीहरूको आन्दोलन पनि उहाँहरूको माग पुरा भएको छैन, सम्पूर्ण जनताको पनि माग पुरा भएको छैन। त्यसैले अब यो मोर्चामा यतिका विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, अब के गर्नुहुन्छ, समय धेरै छैन, अलि युद्ध स्तरमा चाँडो अब हाम्रो लक्ष्यमा लाग्नु पर्यो। यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, एउटा कलाकारको हैसियतले म तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहाँ उपस्थित हुन्छु। जे गर्न सक्छु मेरो शरीरले दिमागले भ्याएसम्म म गर्छु। र धेरै वर्षदेखि म यस्तै कुनै पार्टीको सदस्यता नलिए पनि धेरै यस्ता मोर्चा राष्ट्रवादी मोर्चाहरूमा समूहहरूमा जान्छु, बोल्छु, त्यही गरिरहेको छु। र यो मोर्चामा पनि मलाई विपिन सरले बोलाउनु भयो, आएँ। अब आगामी दिनमा के के हुन्छ म खट्न तयार छु। यति भन्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद आदरणीय दाजु राजाराम पौडेलजीलाई। अब यसपछि म निरन्तर रूपमा वर्तमान संविधान पश्चात, संविधान लागू भए पश्चातका केही दिनहरूदेखि नै आन्दोलनको रूपमा दलबाट, दलदेखि बाहिर मोर्चाको रूपबाट आन्दोलनका गतिविधिहरू निरन्तर रूपले सञ्चालन गर्दै आउनुभएका त्यस्ता व्यक्तित्व, राजनीतिक व्यक्तिलाई निमन्त्रणा गर्छु। उहाँ हुनुहुन्छ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष आदरणीय तारा लुइटेलजी। आफ्नो संक्षिप्त मन्तव्यको लागि अनुरोध।
तपाईँ डाक्टर पनि थपिदियो भए राम्रो।
मैले भन्न बिर्सेँ, तारा लुइटेल दाजु त डाक्टर पनि हो, डाक्टर तारा लुइटेल।
आज यस मोर्चालाई घोषणा गर्ने कार्यक्रम जो रहेको छ, मोर्चाका संयोजक पूर्व मन्त्री विपिन कोइरालाज्यू, पूर्व मन्त्री विनोद चन्द, त्यस्तै पूर्व मन्त्री शङ्कर भण्डारी मान्य, त्यस्तै पूर्व मन्त्री दीपक ज्ञवालीज्यू र राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गरेर जानका लागि यहाँ उपस्थित हुनुभएका मेरा अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हैसियतले यो मुलुक मोर्चा तयार पारेर शान्तिपूर्ण तरिकाले, विध्वंस होइन, हिंसा होइन, अहिंसाले नै जित्नुपर्छ नेपाली जनताको मन भन्ने भावनाको व्यक्ति हुँ। भारत छोडो आन्दोलन भइरहँदा महात्मा गान्धीले हिंसाले होइन अहिंसाले छोडो आन्दोलन गरेर बेलायतीलाई परास्त गरेको हामीले सुनेका छौँ र देखेका पनि छौँ। त्यही बाटो मैले पनि लिएको छु र जो विपिन कोइराला पूर्व मन्त्रीले नेपाली काङ्ग्रेसको हुनुहुन्छ, म आग्रह गर्छु, शङ्कर भण्डारीजी हुनुहुन्छ, चन्द्र भण्डारीजी हुनुहुन्छ, धेरै नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्छु जो 62-63को आन्दोलन पश्चात 15,000 मान्छे मार्ने मराउने व्यक्तिहरूको पछि लागेर नेपाली काङ्ग्रेसले आफ्नो विधानबाट राज संस्था जित्यो, आफ्नो विधानबाट वैदिक सनातन जित्यो। आज त्यसको प्रतिफल यो मुलुकले भोग्नु परेको छ। काङ्ग्रेसले स्थान लिएर म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँहरूलाई, अब नेपाली काङ्ग्रेसको बस महाधिवेशनमा यी कुरा पक्का पनि आउँछन् मलाई लाग्यो जस्तो लाग्छ मलाई। यसैले गर्दाखेरि जो अहिले काङ्ग्रेसमा यो बस अहिले चलाउनु भएको छ, ल्याउनु भएको छ, म यसलाई पूर्ण रूपले समर्थन मोर्चाको हैसियतले र मेरा परिवार मोर्चाका साथीहरूले हामीले धन्यवाद दिन चाहन्छौँ। र जेएनजी जो आन्दोलन भयो, जो 27 घन्टामा आज यो विधानसभा तयार भयो। जेएनजी आन्दोलनले कसैको घर कसैको डढाउने भनेको थिएन, नेपाल सरकारका ती घरहरू नेपाल सरकारका कार्यालयहरू डढाउने भनेको थिएन। जेएनजीले आफ्नो सुशासन र भ्रष्टाचार लगेर पक्रेर लगेर जेल कोच्नुपर्छ, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर भनेको थियो। आज मुलुक चलाउने घमण्ड साथ म यो मुलुक मैले चलाउने हो भन्नेहरूले भाग्नुपर्ने स्थिति आयो। कुनै बेला मैले पनि मिडियामा बोलेको थिएँ, तपाईँहरू भाग्नुपर्छ, हेलिकप्टर ठिक पार्नुहोस्, तपाईँले मुलुक चलाउन सक्नुहुन्न, 240 वर्षको राज संस्थालाई तपाईँले 5 मिनट सहमति गरेर पाखा लगाउने काम गर्नुभयो। यो तपाईँहरू विदेशीको चुङ्गलमा परेर भारतमा 12 बुँदे सम्झौता तपाईँले गर्नुभयो, त्यही मुलुकलाई आज विखण्डनको बाटो लिएर तपाईँ अगाडि बढ्नुभयो। आज भ्रष्टाचारले जुर्लुङ्ग मुलुकलाई डुबाएर आज नेपालका उद्योगहरू विस्थापित गर्नका लागि नेपाललाई राष्ट्र नदिनु भनेर त्यो राष्ट्रको पैसा आफूले असुल उपर गरेर आज मुलुकलाई यो अवस्थामा ल्याउने काम तपाईँ उहाँले गरे। आज 28-30वटा भ्रष्टाचार काण्डै काण्ड यो मुलुकका लागि, तर ती दलहरू बन्न सक्ने अवस्थाका साथ कार्यकर्ताहरू बन्न सक्ने थिएन। मेरो दलको नेताले, मेरो दलको यो नेताले यसो गर्यो भन्ने अवस्था थिएन। कारवाही गरेर हटाउन भन्ने डरको कारणले आज मुलुकमा यो अवस्था आएको। अघि दीपक ज्ञावली मन्त्री, पूर्व मन्त्रीले भन्नुभयो, राम्रो कुरा गर्नुभयो। अबका दिनमा अब हामीले यो सोच्ने अवस्था सिर्जना गर्न सकिएन र हामी एउटै खेमामा रहेर अगाडि जान सक्ने अवस्था सिर्जना भयो भने मुलुक नहराउन पनि सक्छ। अघि स्वागत भाषणमा कृष्ण गोपालले भन्नुभयो दुई खण्डमा अब विवाद सिद्ध देश बचाउने र देश बिगार्ने विखण्डन गर्ने बिच अब हाम्रो सहकार्य हुन सक्दैन। हाम्रो देश बचाउनको लागि हामी सशक्त रूपले अगाडि जानुपर्ने अवस्था छ। यसले गर्दा सम्पूर्ण 94% ओमकार हामी परिवारहरू एउटै थलोमा बस्नु पर्यो। 240 वर्षको राज संस्थालाई हामीले पुनर्स्थापन गरेर मुलुक रोक्नु पर्यो। धेरै देशमा राज संस्था छन्, बेलायतको पनि अहिले कुरा दीपक ज्ञावलीजीले ल्याउनु भयो। धर्म संस्कृति आफ्नो मुलुकको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ, त्यो धर्म संस्कृति हामीले बलियो बनाएर लान सकेन भने देशको गौरव, राष्ट्रको गौरव हुन सक्दैन। यो फिक्का बनाएर पश्चिमा मुलुकलाई साथ दिएर पूर्वीय सभ्यता सिद्ध्याउनका लागि आज यी दलहरू कटिबद्ध साथ नेपाललाई विखण्डन गरेर जहाँ भाग भयो जहाँ मरोस् जाओस् र हाम्रा परिवारहरू सुख शान्ति साथ विदेशमा बस्न पाऊँ, हाम्रा छोराछोरी आनन्दले बस्न पाऊँ भन्ने भावना बाहेक अरू केही पनि छैन। र घरमा सम्पत्ति अकुत सम्पत्ति लगेर गाड्ने राख्ने, सुन अकुत ल्याउने गाड्ने, एक तोला डेढ तोला सुन ल्याउँदा भन्सारमा पक्रिने, परेको तोला ल्याउँदा नपक्रिने कस्तो सरकार हो? यही कारणले गर्दा आज मुलुकमा यो अवस्था आएको हो। अब यसलाई हेर्नु, यो सरकार अन्तरिम सरकार छ, जो जेएनजीको भावना विपरीत सरकार छ, उही कङ्ग्रेस, उही एमाले र उही माओवादीको चुनाव गर्ने हो भने जेएनजीले 76 जना मान्छे मारेको कुनै अर्थ अब देखिँदैन। तर त्यसको लागि जेएनजीको सपना पुरा गर्नका लागि अब तपाईँ हामी सडकमा आउनुपर्नेछ। जो शान्तिमय तरिकाले जो विपिन दाइले अघि भन्नुभयो त्यही तरिकाले हामी अगाडि जान सक्यौँ। भावना हामी बिच रहोस्, एकताबद्ध साथ जाओस्। म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हैसियतले हामी पनि हाम्रो परिवार हामी छौँ, मोर्चाका परिवारहरू छन्। यी सह अध्यक्ष हाम्रो विष्णु भट्टराई वरिष्ठ वकिल हुनुहुन्छ। हाम्रो पनि बैठक बसेर उहाँलाई साथ दिन, कसरी साथ दिने, कसरी अगाडि जाने भन्ने कुरा हामी पनि बैठक बसेर हामी पास गर्छौँ। यो राम्रो सराहनीय छ, यो यसलाई हामीले अगाडि लैजानुपर्छ। यो हाम्रो कर्तव्य हो र 2047 सालको संविधानकै निकास हो। अघि ग्रहण लागेको, वास्तवमा ग्रहण लागेको छ यो संविधान, यो ग्रहण हटाउने काम हाम्रो हो। 72को संविधान विदेशीले ल्याइदिएको, विदेशीको एजेन्टले ल्याइदिएको संविधान त्यो रोक्न खोज्दा खोज्दै पनि केपी ओलीले हतार हतार यो संविधान घोषणा गरेको संविधान 72को संविधानले नेपाली जनतालाई निकास दिन सक्दै सक्दैन, एक दुई सक्दैन। 47को संविधान 5 बुँदे सम्झौतासहित आएको यो संविधानलाई हामीले लागू गरेर जान सक्ने अवस्था तपाईँ हामीमा होस्। एक आपसमा हामी बिच माया ममता साथ राष्ट्र मेरो हो, यो माटो मेरो हो भन्ने भावना तपाईँ हामी सबैमा प्रेरित होस्। यही यो मोर्चाको सफलताको शुभकामना दिन्छु। म पूर्व मन्त्री र उहाँका परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय हिन्द।
समान विचार समन्वय तथा सहकार्य अभियानका संयोजक, राष्ट्रिय सभाका पूर्व मान्य सदस्य ऋषि बाबु परियारजीलाई आफ्नो शुभकामनासहित संक्षिप्त मन्तव्यको लागि निमन्त्रण गर्दछु।
श्रद्धेय यस घोषणा सभाका सभापतिज्यू, आसनमा विराजमान विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण देशभक्त राष्ट्रवादी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम म हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु श्रद्धेय पूर्व मन्त्री विपिन कोइरालाजीलाई र मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था समान विचार एवं सहकार्य अभियानको तर्फबाट।
र यहाँलाई धेरै धेरै बधाई शुभकामना छ। र साथै सहकार्य गरेर जाने हाम्रो मूलभूत उद्देश्य भएको हुनाले हामी पूर्ण रूपमा आफूले सकेको सहयोग सद्भाव यो मोर्चालाई हाम्रो सद्भाव रहनेछ भन्ने कुरो निवेदन गर्न चाहन्छु। र 2 मिनटको समय छ, म यहाँहरूको बहुमूल्य समय म धेरै लिन चाहन्न। शुभकामना दिने मौका दिनुभयो, यसको लागि धन्यवाद दिँदै मुख्य गरिकन यो अवधारणा पत्र भनौँ, यहाँ पहिलो प्यारामा आज देशको चिरहरण भएको छ, कस्तो शब्द चयन गर्नुभएको छ कि सार्वभौमसत्ता, सार्वभौमिकता र सार्वभौमिकतामा निर्मम हत्या भएको छ, निर्मम प्रहार भएको छ। त यो किसिमको अवस्था आज मुलुकको हो र यसलाई सबै राष्ट्रवादी अभियानहरू, देशभक्तहरू, यो माटोलाई माया गर्ने सम्पूर्ण शक्तिहरू एक ठाउँमा आएर हामीले सडकबाट कसरी अघि नै निवेदन गर्नु, अघि नै उहाँले भनिसक्नु भएको छ हाम्रो संयोजकजीले, राजा आऊ देश बचाऊ नभइकन राजा ल्याऊ देश बचाऊ। र यो कुरा हामीले मनन गर्नुपर्ने भएको हुनाले पनि अब राजा नआउने हो भने, राजा ल्याउन नसक्ने हो भने देशको अवस्था के हुन्छ भन्ने कुरा आज मात्रै मैले एउटा फेसबुक स्ट्याटसमा चित्रबहादुर केसी, जो उहाँ त कम्युनिस्ट नेता, सङ्घीयताको त विरोध गर्नु छ, यद्यपि राजाको पक्षमा त्यस्तो किसिमको सकारात्मक कुरा मैले देखेको थिइनँ। आज उहाँको स्ट्याटसमा यहाँहरूले पनि सुन्नुभयो, हेर्नुभयो होला, राजा हुँदाखेरि देश जान्छ भन्ने किसिमको चिन्ता थिएन, अहिले त चिन्ता हो भनेर उहाँले भन्नुभएको छ। यो ज्यादै संवेदनशील कुरा हो। त्यसको निमित्त आज 47 सालको संविधानलाई मूल आधार बनाएर अझै त्यसमा संशोधन सहित भन्नुभएको छ, त त्यसको पनि गहिरो अर्थ छ मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले राजालाई पुनर्स्थापन गर्न नसक्ने हो भने यो मुलुकमा अब हामी धेरै दिन यहाँ भनिसके चिरहरण भएको छ र 47 सालको संविधानमा हामीले त्यसलाई अपनाउन नसक्ने हो, त्यो बाटो जान नसक्ने हो भनेदेखि ज्यादै अप्ठ्यारो अवस्था आएको भन्ने कुरा हामी तपाईँ सबै त्यसमा सहमत छौँ भन्ने मलाई लाग्छ। र मुख्य गरी अगाडि बढ्ने क्रममा हामी हिन्दू, बौद्ध, किराँत, जैन लगायतका सम्पूर्ण धर्मावलम्बीहरूको पनि देश हो। यो बहुधर्मीय देश भएको हुनाले सबै धर्महरूलाई पनि हामीले सम्मान गर्दै सङ्गठित हुँदै हामीले सङ्घर्षमा जानुको विकल्प छैन भन्ने कुरा म आफ्ना विचारहरू निवेदन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद मान्यज्यू, यहाँको संक्षिप्त सारगर्भित मन्तव्यको लागि यो हाम्रो फोरमले हार्दिक धन्यवाद दिन चाहेँ। अब यसपछि म मेरो अगाडि अझै एकदम राम्रा राम्रा अति चाहिँ गहन विचार दिन सक्ने त्यस्ता व्यक्तित्व अझै केही बाँकी हुनुहुन्छ। म सबैसँग हार्दिक अनुरोध गर्छु, कृपया यो बडा गम्भीर चाहिँ विषयको प्रवेशमा हामी छौँ र सबैजनाको चाहिँ भोलि आफ्नो आफ्नो धर्म अनुसारको कर्तव्य निर्वाह गर्नुपर्ने समय आउँदैछ, आइराखेको छ। यतातिर सचेत गराएँ र सबैका कुराहरू गम्भीरतापूर्वक सुन्ने आग्रह गरेँ। यसपछि म मेरो अगाडि स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालका संयोजक हुनुहुन्छ दीनानाथ घिमिरेज्यू, कृपया सबैको मनस्थितिलाई ध्यानमा राख्दै यहाँले संक्षिप्त रूपमा आफ्ना धारणा, मोर्चाको धारणा र शुभकामना पनि व्यक्त गरिदिन हुन अनुरोध गरेँ।
मान्छेहरू लिनलाई आतुर किन दिनै नजानिकन, स्वार्थी भाव मिटाई मनमा राखौँ सामाजिकपना। यस घोषणा देशभक्त प्रजातान्त्रिक मोर्चा निर्माण गरिसकेर घोषणा गरेको यो कार्यक्रमका सभापति, त्यसका अध्यक्ष, संयोजक पूर्व मन्त्री मान्य विपिन कोइरालाज्यू, मञ्चमा आसीन रहनुभएका सम्पूर्ण मान्यजनहरू, त्यस मोर्चामा सहभागी रहनुभएका महानुभावहरू, अगाडिको दीर्घमा रहनुभएको सम्पूर्ण महानुभावहरू, विभिन्न क्षेत्रबाट सहभागी रहनुभएको महानुभावहरूलाई हाम्रो स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालको तर्फबाट हार्दिक सम्मान ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी यो देशभक्त प्रजातान्त्रिक मोर्चा निर्माण गरेर देशमा रहेका सम्पूर्ण प्रजातान्त्रिक क्षेत्रमा रहेका नागरिकहरूलाई, जसले राष्ट्रवादी शक्तिलाई भने जोड्दै अगाडि लाने भूमिका खेल्छ, त्यो भूमिका खेल्नको लागि यो देशमा आवश्यकता थियो, विगत लामो समयदेखि आवश्यकता थियो। त्यो आवश्यकतालाई परिपूर्ति गर्ने गरेको स्थितिमा जुन गठन गर्नुभएको छ, यो गठन गरेकोमा मोर्चामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई सहित संयोजक मार्फत हार्दिक धन्यवाद, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हाम्रो यो स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाल कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, राजावादी र स्वतन्त्र रहेका 30% नागरिक रहेछन्, जसमा हामीले भन्ने गर्दा किशोर र युवाको अगुवाको कार्यक्रम भन्ने गर्छौँ। जेनजेड अथवा जेनजी भन्ने शब्द बाहिर ल्याइदिए। आन्दोलन हाम्रा युवाहरूले अगाडि समर्पित गरेर गर्नुभयो। जसरी म पनि सानो उमेरबाट, अहिले मैले यो संस्थाका संयोजकज्यूसँग सोधेँ, उहाँ पनि 18 वर्ष उमेरदेखि प्रजातान्त्रिक मुभमेन्टमा लाग्नु भएको रहेछ। त्यस्तै म पनि सानै उमेरदेखि भनौँ वामपन्थी मुभमेन्टबाट अगाडि लागेर आएको सम्झिन्छु। सानै उमेरबाट, जसलाई किशोर अवस्था भनिन्छ, त्यही उमेरबाट र युवा अवस्थाबाट आएको, त्यही पिरियडका युवा शक्तिले करिब करिब 4 घन्टाको युवा शक्तिले आफ्नो युनिफर्म सहित, पोसाक सहित भनौँ सडकमा उत्रिएका बेला राज्य सत्ता निरङ्कुश र दमनकारी भएको कारणले गर्दा 4 घन्टाको बिचमा उहाँहरूलाई काठमाडौँभित्र 19 जना र इटहरीमा गर्दा 20-21 जना, 22 जना जति युवाहरूलाई बिना प्रयोजन, बिना भन्ने एउटा सूचना भनौँ दमन गर्ने मात्रै होइन, हत्या गर्ने कामले देशलाई आगो बलिराखेको अवस्थामा लुटेर खाने लुटेराहरूको भनौँ विरुद्धमा आवाज मात्रै उठाएका युवा किशोरहरूलाई त्यसरी नरसंहार गर्ने कामको राज्य सत्ताले गर्यो, जसको परिणाम यो आउँछ भन्ने कुरा सबै युवाहरूलाई थियो। उहाँहरूले सोच विचार र योजनाका साथ भनौँ परिवर्तन पछि आफै नै नेता हुने गरेको योजनाका साथ उहाँहरू हुनुहुन्न थियो। उहाँहरूले परिवर्तन पछि देशमा अहिलेको व्यथिति अन्त्य गरेर परिवर्तन पछि देशलाई युवाहरूले चाहे जस्तो स्वदेशभित्रै स्वरोजगार गर्ने, किशोरहरूले चाहे जस्तै स्वदेशभित्रै राम्रो उपचारसहित राम्रो गुणस्तर शिक्षा भनौँ आर्जन गर्न पाउने, शिक्षा र स्वास्थ्यमा निःशुल्क भनेर राज्यले मौलिक अधिकारभित्र राख्ने, तर व्यवहारमा करोडौँ करोड खर्च गर्नुपर्ने एउटा प्राविधिक क्षेत्रको माथिल्लो उच्च शिक्षा हासिल गर्नको लागि, यस्तो व्यथिति अन्त्य गर्नको लागि यो आवश्यक छ भनेर युवाहरू किशोरहरू लाग्नु भएको थियो। त्यस्तो अवस्थाको परिवेशलाई दमन गरियो, जसको परिणाम अहिले हामीले देखेका छौँ कि कुल मिलाएर 27 घन्टा भने पनि 4-5 घन्टाको एउटा बिचमा ठुलो नरसंहार हो। 76 जति भनौँ नरसंहार त त्यो 27 घन्टाको भित्रमा भएको छ। यसर्थ मैले समय धेरै नलिँदै म निवेदन गर्न चाहन्छु, यो देशभक्त प्रजातान्त्रिक मोर्चाले देशको परिवर्तित परिस्थितिमा देशलाई जोगाउन सक्ने शक्ति पहिचान गरेको छ। त्यो पहिचानलाई स्थापित गर्नको लागि हामी स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालको तर्फबाट विगत 2081 साल वैशाख 8, 9, 10 गते हामीले यो गठन गरेका थियौँ। त्यो गठनपछि गठनको बेलामा हामीले दायित्वशील राष्ट्रवादी राष्ट्र प्रमुख भनेका थियौँ। अहिले आएर हामीले यो जेनजीको मुभमेन्ट हुनुभन्दा अगाडि, किशोर युवाहरूको मुभमेन्ट हुनुभन्दा अगाडि नैदेखि।
दायित्वशील राष्ट्रवादी राष्ट्र प्रमुख मात्रै नभनेर राज संस्थाको आवश्यकतालाई बोध गरेर त्यो कुरा समेत हाम्रो मोर्चाले सूचीकृत गरेको छ। र हामीले, म धेरै नै वाचन गर्दैन, 5 7 20 21वटा बुँदा साझा अवधारणा छन् जसमा हामीले विगतमा छलफल गर्दा सबै विद्वानहरूसँग पनि जोडेर गरेका थियौँ। त्यसमध्येमा हामीले संवैधानिक तहबाट राज संस्था स्थापित भएको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र उपप्रमुख अरू चाहिँ 151 जना जति समय भनौँ समानुपातिकद्वारा 151 जनाको प्रतिनिधि सभा, 51 जना जतिको राष्ट्र सभा हुने भनेका थियौँ हामीले। त्यो कुरामा हामी अहिले पनि रूपान्तरित भएको छैन। हामी छिटै भेला गरेर सम्मेलन गरेर त्यसलाई चाहिँ हामी केन्द्रित गर्ने पक्षमा छौँ। र म निवेदन गर्न चाहन्छु कि यो महत्त्वपूर्ण कार्यक्रम र यो मोर्चा देशभक्त स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाल, जहाँ पाँचै खालका देशभक्तहरूलाई गोलबन्द गरेर अगाडि बढेको अवस्था छ, त्यसै गरी देशभक्त प्रजातान्त्रिक मोर्चाले पनि वामपन्थी सहित रहेका मान्छेहरूदेखि लिएर डेमोक्रेट्स रहेका भनौँ नागरिकहरूदेखि लिएर विद्वानहरू सबैलाई समेटेर अगाडि जानुभएको छ। यी सबै मोर्चाहरूलाई मिलाएर बृहत मोर्चा भोलि निर्माण गर्न सक्ने आधार अहिले निर्माण भएको कुरा हामीले महसुस गरेका छौँ। हामीसँग जोडिएको हामी यसमा नेकपा मालेका नै छौँ। नेकपा मालेको महासचिव नेपाल सरकार पूर्व उप प्रधानमन्त्री यो कार्यक्रममा आउने योजना थियो, उहाँको स्वास्थ्य पनि अलिकति प्रतिकूल र मिटिङको पनि कारणले आउन सक्नु भएन। उहाँले यो पनि सन्देश दिनु भन्नुभएको छ कि हामी त्यो कार्यक्रममा सँगै जाने बृहत मोर्चा निर्माण गरेर जाने कुरामा नेकपा मालेले पनि मोर्चाले अहिले निर्णय गरेर अगाडि बढे जस्तो नेकपा मालेले पनि त्यो खालको भूमिका अगाडि बढ्नको लागि हामी एक्सर्साइज गरेर आफ्नो निर्णय बनाउने तहमा जानेछौँ भनेर सूचित गर्नुभएको छ। र यो मोर्चा निर्माण गरेकोमा, गठन गरेकोमा उहाँले खुसी व्यक्त गर्दै मोर्चाको संयोजक पूर्व मन्त्री विपिन कोइरालाज्यू मार्फत त्यो संस्थालाई शुभकामना दिन हाम्रो पार्टीको तर्फबाट दिनु भन्नुभएको छ। म त्यो सूचना पनि, त्यो निवेदन पनि यहाँहरू समक्ष जानकारी गराउँदै यो कार्यक्रममा हामी अब देशमा देशव्यापी रूपमा शान्तिपूर्ण मुभमेन्टमा जाने जुन माहौल छ त्यो माहौलमा जानको लागि हामी आफ्नो तर्फबाट तयार रहेको र सहकार्य गरेर जाने र बृहत मोर्चा निर्माण गर्ने आधार बनेकोमा खुसी व्यक्त गर्दै हाम्रा 21वटा जुन मागहरू छन् ती मागहरू यहाँले उठाएका मागहरूसँग धेरै बुँदाहरू मिल्ने गरेका छन्। अघि मैले यहाँको घोषणा पत्रमा जानकारी लिएँ, धेरै मिल्ने गरेको छन्। यी कुरालाई समेत भनौँ जोडेर हामी बृहत मोर्चा बनाएर गएर परिवर्तनको निर्णय गरेर जान सक्ने आधार बनोस्। मेरो खुसीको पनि मैले व्यक्त गर्छु। मेरो एउटै जिल्लाको नागरिक पूर्व गृह राज्य मन्त्री र नागरिक क्षेत्र र धार्मिक क्षेत्र वेदान्तको क्षेत्रबाट समेत समाजलाई रूपान्तरित गर्न भनेर लाग्नुभएको श्रीमान दीपक प्रकाश बास्कोटाज्यू, जो शैक्षिक क्षेत्रमा पनि हामी सँगै रहेर 5 थर क्याम्पस अगाडि बढाउने सन्दर्भमा जोडिएर काम गरेका थियौँ, उहाँ पनि मैले बोल्दै गरेको अवस्थामा आइपुग्नुभयो र यो अभियानमा उहाँले पनि साथ सहयोग गरेर जाने जुन उत्साह देखाएको कुरा मैले अनुभूति गरेको छु। सल्लाह त आउन पाएको छैन, त्यो अनुभूति गरेको छु। यसैले यो अवसरमा यो आजको कार्यक्रमको सफलताको एउटा बिन्दुमा बिन्दु बिन्दु जोडेर समुद्र भए जस्तै हिमालबाट गएको भनौँ बगेको हिमले समुद्रबाट फेरि बाष्पीकरण भएर अस्तिको मनसुन आए जस्तै अब यो बृहत आन्दोलन बृहत मोर्चा मार्फत शान्तिपूर्ण गरिने आन्दोलनको सफलतातिर देश गएको कुरा सूचना गर्दै स्वतन्त्र देशभक्त राष्ट्र मोर्चा नेपाल यहाँ सहभागी सम्पूर्ण महानुभावहरूलाई हार्दिक सम्मानसहित विपिन कोइरालाज्यू मार्फत यो मोर्चाको शुभकामना, सफलताको कामना व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद सहित मन्तव्यलाई विराम दिन चाहन्छु। धन्यवाद।